हजुर
आज त छैन त फेरि
छोडिदिनु।
जाडो लागेको छ क्या बिदातिर भने साथीहरूलाई।
ए फर्मको हल्ला चलेछ आइहाल्छ हुन्छ नि, कहाँ जानु सर? ल अलिक तल जाउँ है त। के लेखेको रहेछ? खागु छेजाक, छेजाक भनेको उत्पादन गर्नु भनेको नि, छुन्बी भनेको तयारी, खल्यान अवी भनेको फर्निचरको उत्पादन गर्ने तयारी सम्बन्धी शब्दहरू लेखेको रहेछ। खिरी भनेको चाहिँ अनि खारो र सेरो भन्ने पनि हुन्छ नि त है, फोक र लम्बाइ र चौडाइ भनेको।
लम्बाइ
अनि थोक्के भनेको चाहिँ त्यसको मोटाइ कति बाक्लो छ भन्न खोजेको, जस्तै यो टेबलको यो चाहिँ कति बाक्लो छ भन्न खोजेको है त।
मोटाइ
हुन्छ, अब जस्तै यो 20 mm भयो भने चाहिँ के भन्दो रहेछ?
200
2 सेन्टिमिटर है त। हुन्छ, 20 mm भनेको चाहिँ यहाँसम्म हुन्छ, त्यो भनेको 2 सेन्टिमिटर भयो। इन्चीको बारेमा लेखेको रहेछ तल। थेबुल थोप, थेबुल भनेको टेबल भयो, थोप भनेको आरा, अनि नालमुख भनेको चाहिँ नाल मात्रै पनि भन्छ है त। हुन्छ, धार हुन्छ काट्नको लागि, जस्तै चक्कुको भित्रको लागि चाहिँ नाल मात्रै भन्छ, खालनाल भनेर उच्चारण पनि गरिन्छ। ग्राइन्डर भनेको ग्राइन्डर भइहाल्यो है त। हुन्छ, अनि थेबे भनेको रन्दा रहेछ, त्यसले के गर्छ होला?
रन्दा
थादुम्दा गर्ने काम गर्छ है त। थादुम्दा भनेको चिल्ल्याउने, काटछाट गर्ने भन्ने अर्थ हो है त, काटछाट गर्छ। अनि खुल भनेको चाहिँ रामो रहेछ।
रामो
हिजो कसले के भन्नुभएको थियो, त्यसको नाम चाहिँ के हो? काठलाई काट्नलाई प्रयोग गरिने चिज हो, रामो भन्छ। अनि खुलेम्पु भनेको चाहिँ त्यो च्याप्ने मेसिन हो, माथि लगेर यसले यहाँ केही चाहिँ सामानहरू च्याप्ने। फाइसु चाहिँ टेबलमा राखेर च्याप्नलाई प्रयोग गरिन्छ भने यो अलि अप्ठ्यारो ठाउँमा भित्र त्यो फाइसु नछिर्ने ठाउँमा अथवा सानो चिजहरू हातमा लिँदै बेलामा पनि च्याप्नलाई प्रयोग गरिन्छ भन्छ। त्यहाँ चारी लेखिदिएको रहेछ, त्यो भनेको चाहिँ यतिवाला भन्ने लाग्छ।
वाला द
जस्तै त्यहाँ मर्निङ टाइम भनेर लेखेको छ नि त है, जस्तै मानवनचारी भन्न सक्छ, फेगनचारी भन्न सक्छ भनेर त्यसरी लेखेको है त। हुन्छ, अनि मेमो हाता भनेको टिपोट गर्नु, केही चिजहरू चाहिँ सम्झिनको लागि नोट गरेर राख्नु भन्ने बुझिन्छ। हिँगाने आलमा जुन थोगो खाली ठाउँमा मिल्ने थोगो रहेछ, औजारलाई चाहिँ खोल्ला खल्यान आसे भनेको रहेछ है त। ल यङ्गेल आसे भनेको रहेछ। यो ठाउँमा कुन चाहिँ औजार राख्ने होला छानेर लेख्नुहोस् भन्छ। एक नम्बरमा रो रो ओन्मोकुल छारुम्यान, यो यस्तो चिजहरूले के भन्छ ओन्मोक फलेकहरू काठहरूलाई चाहिँ हल्ला नगर्नु त, छारुम्यान काट्यो भने सुइपके छारुल्सु सजिलो गरी काट्न सकिन्छ भन्छ। केले काट्यो भने सजिलो हुन्छ होला? टेबल थोपले काट्यो भने सजिलो हुन्छ भन्न सकिन्छ। दुई नम्बरमा चाहिँ होमुल फादा भनेको खाल्डो बनाउनु भनेको है त। हुन्छ, होमुल चोम फाया त निका खाल्डो केही थोरै बनाउनु पर्ने भएकोले उलरुल चोम खाज्यो ओस्यो भनेको रहेछ। अब खाल्डो बनाउनु पर्यो भने के गर्छ होला? यो कुलले गर्छ नि त है, कुल भन्नु पर्यो है त। ओन्मोके फेमेन, फेमेन भनेको त्यसको सतह भनेको है त, त्यसको सतह त्यसको बाहिरी भागलाई चाहिँ थादुम्दा, अब यो भर्खर भनेको थादुम्दा भनेको काटछाट गर्नु, चिल्लो बनाउनु भन्छ। थादुमुल त्यो काटछाट गर्ने बेलामा के होला? थेपेलाई प्रयोग गर्न सकियो है त।
दा।
थेपेगा फेरि यो अनि तल चाहिँ के लेख्छ होला? रो रो ओन्मोकुल खोजङ हाता। अब खोजङ हाता भनेको फिक्स गर्ने चिज हो, त्यो भएर खुलेम्फो प्रयोग गर्नु पर्यो है त। खुलेम्फु होला है त, खुलेम्फु यस्तो हो।
हजुर
खुलेम्फु रो ओन्मोकुल खोजाङ हागो छागा भाम्यान फ्याने भन्छ। खुलेम्फुले काम गर्ने चिजलाई चाहिँ स्थिर राखेर भन्नु खोजेको, खोजङ हाता भनेको स्थिर राख्नु, फिक्स गरेर राख्यो भने काम गर्न सजिलो हुन्छ भन्छ।
फिक्स गर्नु।
मुन्ठो भए चाहिँ यो हामीले पहिला पढेको छैन जस्तो लाग्छ है त, कतै पढेको छैन। लौलकाबा भन्छ, यो भनेको भविष्यकालमा केही चिज होला कि भनेर भन्नु पर्यो है त। ल सबभन्दा पहिला चाहिँ यो यस्तो लेख्नु पर्यो, के हुँदो रहेछ? लाकी भनेर भन्नु पर्दो रहेछ, अरू केही छैन। यो केही छैन भन्नुको मतलब चाहिँ के हो भने यसको पछाडि दा लागेको छैन, यो क्रिया होइन। क्रिया होइन भने यसको पछाडि अरू व्याकरणहरू जोड्न सकिँदैन। बिचमा प्रयोग गरिन्छ, दुईवटा कन्डिसनमा प्रयोग गरिन्छ। के लेख्न सकिन्छ यसको लागि भनेदेखि ल भविष्यतमा हो सिधै है त, भविष्यतमा कुनै काम अथवा यो क्वालिटी भावसँग पनि लाग्छ, त्यो भएर अवस्था भन्न पनि सकिन्छ। अवस्था हुन्छ कि भनेर चिन्ता गर्दै उक्त काम वा अवस्थाको सामना गर्न र उक्त आउनुहोस् अवस्था नहुनको लागि छुवा भनेको कर्ताले, नहुनको लागि कर्ताले प्रयास गर्छ भनेर बुझिन्छ होला। त्यो नेपालीमा लेखेकोले के बुझिन्छ? भविष्यमा, अब भविष्यमा भनेपछि सबभन्दा पहिला यो पास्टमा र प्रेजेन्टमा हुँदो रहेनछ। ला कि ला आउने बित्तिकै हाम्रो के हुन्छ होला? भविष्यकालका लागि प्रयोग गरिने कुरा हो नि त है। हिजो पानी पर्ला कि भनेर भन्न पाइँदैन। भविष्यकालमा कुनै काम अथवा अवस्था भनेको चाहिँ त्यहाँ मक्तासँग नि हुन्छ, खादासँग नि हुन्छ। त्यो भनेको एक्सन हो, खाला कि भनेर जाला कि भनेर भन्न सकिन्छ। अनि अवस्था भने चाहिँ पिरो होला कि भनेर, गर्मी होला कि भनेर भन्न पनि सकिन्छ, किनभने त्यो चाहिँ ह्यङयङसासँग पनि प्रयोग गर्न सकिन्छ। कुनै काम वा अवस्था चाहिँ हुन्छ कि भनेर, त्यस्तो कुनै कामहरू होला कि भनेर चिन्ता गर्दै हुन्छ। अब भनेको भविष्यकालमा राम्रो हुने कामको लागि चाहिँ प्रयोग गर्न सकिँदो रहेछ। चिन्ता पास होला कि भनेर चिन्ता गर्नुपर्छ त? पर्दैन है त। यस्तो हुन्छ कि भनेर चिन्ता गर्दै उक्त काम अथवा अवस्थाको सामना गर्न। अब चाहिँ जस्तै पानी पर्ला कि भनेर चिन्ता गर्दैछ, चोट लाग्ला कि भनेर चिन्ता गर्दैछ होइन त, अथवा भाइ चाहिँ जाला कि भनेर चिन्ता गर्दैछ भने त्योबाट सामना गर्नको लागि, पानी पर्ला कि भनेर चिन्ता मात्रै गर्ने होइन, त्यसबाट चाहिँ बच्नको लागि अथवा त्योसँग जुझ्नको लागि सामना गर्ने, अथवा उक्त अवस्था नहुनको लागि जस्तै भोक लाग्ला कि भनेर मैले पहिले खाएँ भयो भने के हुन्छ होला? भोक लाग्ने अवस्था सिर्जना नै नहुने भयो। त्यसका लागि चाहिँ कर्ताले भनेर लेखेको छ है त। कर्ता भनेको चाहिँ जसले बोलिरहेको छ, जो काम गर्ने मान्छे छ त्यसले आफैले, त्यसको मतलब पछाडि सेयो उसेयो बसिदा उपसिदा प्रयोग गर्न मिल्दैन भन्न खोजेको। फेरि एकचोटि बुझिन्छ त के रहेछ? सबभन्दा पहिला लाकी भनेर क्रियासँग जोड्नु पर्यो भने के हुन्छ होला? जस्तै मक्ताको पछाडि आयो भने के हुन्छ होला? जोड्ने तरिका ल र उल छ भनेपछि कन्सोनेन्ट एन्डिङमा उल प्रयोग गर्नु पर्यो, भवेल एन्डिङमा ल प्रयोग गर्नु पर्यो, लमै लागेको छ भने पनि ल नै प्रयोग गर्नु पर्यो। मक्ताको पछाडि मगुल का वा गर्नु पर्यो है त।
काबुआ
यसले के भन्छ होला?
खाउँला कि भनेर
खाउला कि होइन, खाला कि भनेर। ल फोदा आयो भने के हुन्छ होला? फोल्का वा हुँदो रहेछ। यसले के भन्छ होला? फोल्का वा है त।
हेर्ला कि
हेर्नुको पछाडि के भन्छ होला? हेर्ला कि भनेर। अब यो लाकी भनेर लेखियो भने त्यसको नु हटाइदिने त हो नि। ओदाको पछाडि भयो भने के हुन्छ होला? ओदा भनेको आउनु, नुलाई हटायो भने आऊ लाकी भनेर भन्नु पर्यो है त। एउटा चाहिँ फाल्दालाई लेखौँ ल। फाल्दा भनेको बेच्नु। अब यो ल नै आयो भने के लेख्नुपर्छ? ल त्यतिकै लेख्नु पर्यो, फाल्का वा गर्नु पर्यो। त्यो भनेको के होला? बेच्ला कि, बेच्नु, बेच्नुको नु हटाएपछि बेच लाकी भनेर भन्नु पर्यो, बेच्ला कि भनेर भन्नु पर्यो।
आफूमा चाहिँ लाग्छ लाग्दैन?
हुन्छ के रे?
आफूमा चाहिँ
फर्स्ट पर्सनमा त्यही
हुन्छ नि। आफू त ए आफूमा भनेको आफैमा लाग्छ भनेको
होइन, अनि त्यो कि भनेर
त्यो चाहिँ खाउँला कि भनेर त्यो भनेको लाग्दै लाग्दैन फर्स्ट पर्सनमा लाग्दैन सर।
के रे के रे? ए हुन्छ। जस्तै यो चाहिँ के हुन्छ होला? आफैले भन्नु पर्यो भने भविष्यकालमा मक्तालाई के लेखिन्छ होला? खानेछु हो नि त है।
खान्छु खान्छु होला।
अब त्यो भन्नु परेन, खाउँला कि भनेर भन्नुपर्छ। तर वाक्यमा प्रयोग गर्न सकिन्छ? मैले त्यो चिज मैले आफ खाउँला कि भनेर हुन्छ, मिल्छ।
आफूले आफूलाई
खाउँला कि भनेर किने भन्न पाइहालिन्छ नि त। जा अर्को फोल्का बा फाल्का बा बेच्ला कि भनेर भन्न सकिन्छ। अब के रहेछ कन्डिसन चाहिँ? भविष्यकालमा यस्तो घटनाहरू हुन आँट्दैछ भने त्योबाट चाहिँ बच्नको लागि अथवा त्यो भइसक्यो भने के गर्ने भनेर चाहिँ चिन्ता गर्दै समाधानको उपायहरू पनि लिएर आउँछ भन्छ। जस्तै भोक लाग्ला कि भनेर मैले केही चाउचाउहरू बोकेर आएको छु, के हुनसक्छ होला? अब भोक लागिहाल्यो भने चाहिँ म त्योबाट सामना गर्न सक्छु अथवा त्यो बेलामा चाहिँ निकालेर खान सक्छु भनेर तयारी गरेको भन्नु पर्छ। जस्तै यात्रा गर्दै गर्दाखेरि टाढाको यात्रामा टाउको दुख्ला कि भनेर, ढाड दुख्ला कि भनेर मैले सेफ्टी चिजहरू बोकेर हिँडेको छु भन्नुपर्छ होला। पौडी खेल्ने बेलामा पानी चाहिँ आँखामा छिर्ला कि भनेर सुग्याङ चाहिँ खाजेवा सम्निदा भन्ला अथवा सुगोइत्ता भन्ला है त, प्रयोग गरिरहेको छु भन्न सक्छ होला। जा फेल हुला कि भनेर अहिलेदेखि मेहनतले पढिरहेको छु भन्न सकिन्छ। भरे ढिला हुन्छ कि भनेर ओथोबाई लिएर आएको छु भन्न सकिन्छ। जस्तै नुत्ताको पछाडि प्रयोग गर्नु पर्यो भने के हुन्छ होला? नुजुल काबा छ खक्जङ यो भन्न पनि सकिन्छ। ढिला हुन्छ कि भनेर पिर गरिरहेको छु भन्न सकिन्छ। ल यहाँ लेखेको कुरा एकचोटि हेरौँ त। लौलका बानन थोङ्सा ह्यङयङ साय पुच्छ, थोङ्सासँग र क्वालिटी भावसँग जोडिएर आपचरे, आपचल भनेको अगाडिको कुरा, किनभने यो कन्जक्सन हो, बिचमा लाग्छ, यस्तो होला कि भनेर पछाडि चाहिँ के होला? अगाडिको वाक्यमा मारानन साङवाङी कुरा गरिएको अवस्था। अब कस्तो खालको कुरा गरिएको अवस्था? लक्काबा उल्काबा जोडेर कुरा गरियो भने लागी भनेर हुन्छ। हिउँ पर्ला कि भनेर, ढिला होला कि भनेर, पर्खेला कि भनेर, जस्तै साथीले पर्खेला कि भनेर भन्नु पनि सकिन्छ नि त।
अथवा ओरे शब्द थप्यो भने छिङ्गुगा ओरे खिदारिलका बा खक्चङ्गयो, साथीले लामो समय पर्खिला कि भनेर पिर गरिरहेको छु भन्छ। ठिक के होला थेलगत कथा, अगाडिको चाहिँ कुरा गरेको अवस्थामा चाहिँ थैदा भनेको हुनु बन्नु, गतकथाले ला जस्तो छ नै भन्छ। अगाडिको वाक्यमा चाहिँ बोलिरहेको वाक्य कस्तो खालको हुनुपर्छ, भोलि भविष्यमा यस्तो होला कि जस्तो छ भनेर भनिएको वाक्यलाई खक्चङ आम्यान छ भनेको नि, पिर गर्दै चिन्ता गर्दै भनेको नि, भोलि भविष्यमा यस्तो चिज हुन्छ कि भनेर चिन्ता गर्दै। खुसाङगे थेबी आधा, थेबी आधा भनेको सामना गर्नु, त्योसँग लड्नु भिड्नु भनेको नि आगना अथवा खुसाङवाङ त्यो अवस्था चाहिँ इरनाजी आम्के उत्पन्न नै हुन नहुने गरी फारालते, फारादा भनेको इच्छा चाहना व्यक्त गर्नु नि है त, यस्तो नभइदियो हुन्थ्यो भनेर चाहना गर्ने बेलामा प्रयोग गरिन्छ। ल फेरि एकचोटि है त, सबभन्दा पहिला लक्काबा उल्काबाले के भन्दो रहेछ, लाकी भनेर हुँदो रहेछ। त्यो प्रेजेन्टमा र भूतमा चाहिँ लाकी भनेर भन्ने वाक्य बनाउन सकिन्छ त? हिजो यस्तो होला कि भनेर भन्न सकिँदैन, सधैँ कहिलेको लागि, भविष्यकालका लागि हुँदो रहेछ। अनि कर्ताले के गर्दो रहेछ भने अगाडिको वाक्यमा चाहिँ केही चिजहरू जो नकारात्मक असर पुर्याउने चिजहरू छन् त्यस्तो चिज चाहिँ हुन्छ कि भनेर चिन्ता गर्दै अनि पछाडिको वाक्यमा चाहिँ नहोस् भन्ने कामना पनि गर्छ अथवा त्योबाट के होला समाधान गर्ने तरिकाको बारेमा पनि भन्दो रहेछ। थेपी आधा भनेको समाधान गर्ने तरिका हो, त्योबाट सामना गर्नु भनेको यस्तो होला कि भनेर मैले यस्तो गरेँ भन्नु पर्यो भने प्रयोग गर्छ भन्छ। कर्तामा प्रयोग गर्ने भएको भएर के होला सेउ सेउ बसिदा उसिदा प्रयोग नगर्ने भन्छ। ल तल अलिकति हेरौँ त के हुन्छ होला, फाचिम छ भने उल्का बा मगुल्का बा, यसको अर्थ के हो, मिनिङ के हो, खाउला कि भनेर अथवा खाला कि भनेर।
खाउला कि हालाकि
जस्तै अरू कसैले खाला कि भनेर पनि भन्नु सकिन्छ नि त है, अरू कसैले खाला कि भनेर मैले नेङजाङ्गोमा छजाङ गरेर राखेको छु भन्न सकिन्छ होला नि त, सेभ गरेर राखेको छु भन्न सकिन्छ भन्नु। अर्को तल फाछिम छैन अथवा फाछिम ल छ भने लक्काबा प्रयोग गर्छ, खाताबाट खाल्का बा जाला कि भनेर। के होला थोल्दा, थोल्दा थोल्दा भनेको उचाल्नु, थुल्दा चाहिँ उचाल्नु है त, थोल्का बा घुमाउला कि भनेर भनेको रहेछ है त,
घुमाउला कि
चिन्ता पनि व्यक्त गर्न मिल्छ यसबाट।
मिल्छ। त्यही चिन्तै गर्ने तरिका खक्चङ आधा नै छ पछाडि है त। के भनेको यस्तो होला कि भनेर चिन्ता व्यक्त गर्दै, यहाँ माथि के लेख्छ होला, चिन्ता व्यक्त गर्दै त्योबाट थेपी गर्ने समाधान गर्ने र अनि अर्को चाहिँ त्यस्तो चिज उत्पन्न नै नहोस् भनेर चाहना गर्ने इच्छा गर्ने कुरालाई देखाउँछ भन्छ। एक नम्बरमा सोनुल थाप्छिदा हातमा चोट लाग्नु, लक्काबाले के भन्छ होला, हातमा चोट लाग्ला कि भनेर। चोट लाग्नुको अर्थ लाग्नुको पछाडि लाग्नुलाई हटाएपछि ला बाँकी हुन्छ, त्यो भएर लाग्ला कि भनेर भन्न सकिन्छ। छाङ्गापुल कीको साफो छिरु लेख्छ, साफो छिरु आधा भनेको खाक्सी दल्ने काम, त खाक्सी दल्ने काम, साफो भनेको खाक्सी, त्यसलाई दलेर चिप्लो बनाउने काम गरेँ भन्छ। के भन्दो रहेछ, हातमा चोट लाग्ला कि भनेर पन्जा लगाएर खाक्सी दलेँ भनेको रहेछ।
पन्ध्र घुसारेर घुसारेर
ओन्मोकी फिए पानीमा चाहिँ छत्ता छत्ता भनेको भिज्नु, छजुलका भा ओन्मो फलेकहरू चाहिँ पानीमा भिज्ला कि भनेर थप्केहरू थपस पालले अथवा छोप्ने कुराले छोपे भनेको रहेछ। अब त्यही गरेको हो नि त, त्यो भिज्ला कि भनेर चिन्ता गर्दै अनि त्यसको अगाडि चाहिँ त्यस्तो कामै नहोस् भनेर गरिएको काम अथवा त्यो भइसकेपछि चिन्ता गर्ने काम। छागप जुङ्गे काम गरिरहेको बेलामा सिलसुरुल हल्का भए, सिल्सु आधा भने गल्ती गर्नु भनेको है त हुन्छ, सिल्सु आधा भने गल्ती गर्नु। अब यो चाहिँ के होला, गल्ती होला कि भनेर भन्नु पर्यो है त, गल्ती होला कि भनेर खक्जङ दियो, के रहेछ पिर गरेको कुरालाई देखाउँदो रहेछ।
होला कि
ल के छ अप्ठ्यारो कुरा, लक्का बा उल्का बाले चाहिँ जस्तै गतकथाले चाहिँ के हुन्छ होला, ला जस्तो छ भन्छ। अब त्यसमा चाहिँ पोजिटिभ कुरा नेगेटिभ कुरा केही कुरा छुट्याएको छैन, जब पास गर्ला जस्तो छ भन्न पनि सकिन्छ। त्यो पिर गर्ने मात्रै कुरा हो त, पिर गर्ने कुरा होइन नि त।
होइन
नगद कात्थाले चाहिँ के हुन्छ होला, छिङ्गुका हाप्के खालका बा के अरे हालकत कात्था हो, पास होला जस्तो छ, पिर गरेको छैन, त्यसमा सामना गर्नुपर्ने कुरा केही पनि छैन हुन्छ।
पास होला।
यसमा चाहिँ लक्का बा उल्का बा चाहिँ के रहेछ भने अलिक चिन्ता गर्नुपर्ने विषयहरू, नेगेटिभ कुराहरू सिर्जना हुनबाट बच्न र भइसकेपछि सामना गर्ने तरिकाको बारेमा लेखिएको रहेछ। ल 4-3 नम्बरमा चाहिँ के भन्छ होला, छागप जुङ्गे त्यो भइसक्यो है त। तल चाहिँ के लेख्छ, आलमाजुन गसुल खोल्ला मुन्जाङ्गुल वान्छ गासै हो, मिल्ने वाक्यलाई ओडलाई छानेर वाक्यमा पुरा गर्नु। अब यो यही पढ्दैछौँ भनेपछि त यही व्याकरण प्रयोग गर्नुपर्छ होला नि त। खोजाङ नादा भनेको खोजाङ नालका वा गरेको रहेछ, त्यो भनेको चाहिँ बिग्रेला जस्तो छ भन्नु पर्यो, बिग्रिनु, बिग्रिनुबाट बिग्रेला जस्तो छ।
बा
खिदारिदाबाट खिदारिलका वा पर्खेला जस्तो छ। जा मिकुरप्ता चिप्लिनु के होला, चिप्लिएला जस्तो छ भन्नु पर्दो रहेछ भने छिगाकादा भनेको ढिला हुनु, के हुन्छ होला? ढिला होला, ढिला होला कि भनेर है त। जस्तो छ होइन, के हो? लाकी भनेर, ढिला होला कि भनेर, चिप्लो होला कि भनेर, पर्खेला कि भनेर, बिग्रिएला कि भनेर भन्छ। नुत्कै इरनासा होइसाए, अब त्यही त हो नि, ढिला उठेर कम्पनीमा के हुन्छ होला?
지하가 갈까봐
छिगा कालका भा, ढिला होला कि भनेर। अनि त्योभन्दा पछाडि चाहिँ फेरि के गर्दैछ होला?
ट्याक्सी चढेँ।
समाधान गर्ने, सामना गर्ने तरिका अथवा त्यस्तो नहोस् भनेर चाहिँ उसले एक्सन गर्दैछ। के गर्दैछ? ट्याक्सी रुल थास्सयो, ट्याक्सी चढे भन्छ है त। हुन्छ, आफैले गर्ने कुरामा देखाउनु पर्छ भनेको नि है त। हुन्छ, अर्को 2 नम्बरमा नि छागपजुङे खिगेगा, छागपजुङे काम गरिरहेको बेला मेसिन चाहिँ बिग्रिएला कि भनेर के होला? फाताकुल होइन माथि के होला? मेल कोमकोम हागे छमगमे, हरेक दिन ध्यानपूर्वक निरीक्षण गर्छु भनेको रहेछ। बुझिन्छ त यो? चाहिँ काम गर्ने बेला मेसिन चाहिँ बिग्रिएला कि भनेर भन्नु पर्यो। अर्को 3 नम्बरमा छागपजाङे कार्यस्थलमा चाहिँ सारामदुरी मान्छेहरू मिक्रोप्ता चिप्लिएला कि भनेर भन्नु पर्यो। हुन्छ, चिप्लिएला कि भनेर फादाकुल केक छागे ताकासयो, ताकुसयो होइन कि ताकासयो, आफैले चिन्ता गरेर आफैले गरिएको समाधानको उपाय हो।
रक्सी हाल्नु
4 नम्बरमा छिङ्गुगा खिदारिल काबा, साथीले पर्खेला कि भनेर चोम नुजुल करागो, अलि ढिला, यो व्याकरण कसलाई थाहा छैन? ने छ भनेर भन्नु भन्ने अर्थ हो है त। हुन्छ, ढिला होला कि भनेर अथवा ढिला हुनेछ भनेर मिरी पहिले नै यल्लाकेश्वर सम्पर्क गरे भनेको रहेछ। साथीले धेरै पर्खिएला कि भनेर, ढिला हुनेछ भनेर पहिले नै सम्पर्क गरे भनेको रहेछ। मिल्छ यो वाक्य? जस्तै लक्काबा उल्काबामा पिर परेको हो कि नि त, साथीले धेरै बेर कुर्नुपर्छ कि भनेर पिर पर्यो। अब त्यो पिर परेपछि त्योबाट समाधान गर्ने अथवा त्यो कामै हुन नदिनेको लागि लिइने एक्सन चाहिँ के होला? म अब अलि ढिला हुनेछ, नपर्खी है, धेरै बेर भन्न पाइयो नि त है, सामना गर्ने तरिका। यसलाई केही समस्या छ? के कुरा छ मनमा भयो भन्नु त? जस्तै के रहेछ लक्काबा उल्काबाले के भन्दो रहेछ? लाकी भनेर। अब अहिले वर्तमान समयभन्दा पछाडि हुने कामको बारेमा चिन्ता गर्ने रहेछ सबभन्दा पहिलो वाक्यमा चाहिँ है त, यस्तो होला कि भनेर। हुन्छ, जस्तै ओल्को बुल छकुल काबा भन्न पाइन्छ, छक्ता भनेको थोरै हुनु, छकुल काबा थोरै होला कि भनेर। अब के हुन्छ होला? त्यस्तो नहुनको लागि, त्यस्तो हुन नदिनको लागि पहिले नै तयारी गरेँ भन्नु पर्यो। जस्तै यागुनुल मानि हेयो भन्न सकिन्छ नि त होइन, ओभर टाइम धेरै गर्छु किनभने तलब कम होला कि भन्ने चिन्ता छ भन्नु पर्यो। हुन्छ, उम्सिकुल मासी अप्सुल काबा भन्न सकिन्छ, खानेकुरा चाहिँ मिठो नहोला कि भनेर छौन छेरीहरू मान्दो रहेछ भन्न सकिन्छ, राम्रो सामग्रीहरूले बनाए भन्न सकियो नि त होइन। ल, त्यस्तो ठाउँमा चाहिँ लक्काबा उल्काबा प्रयोग गरिँदो रहेछ। 2 नम्बरमा होगिवा खाच्छे थेवारुल मान्छेको छ, उदाहरणमा जस्तै संवादलाई प्रयोग गर्नुहोस्। वे इरक्के खुगे मारेछ, किन यसरी ठुलो आवाजमा बोलिरहनु भएको छ भनेको, मारादा भनेको कुराकानी गर्नु बोल्नु हो, किन ठुलो आवाजमा कुराकानी गर्नुभएको छ, के लेखेको छ होला? तपाईँले सुन्नु हुँदैन कि भनेर अथवा नसुनिएला कि भनेर ठुलो आवाजमा बोले भनेको त होला नि। छागा जाँगी सिकुरो अवस्था हल्ला धेरै भएर के हुन्छ होला? ने मारुल मोथुरुल काबा, मेरो भाषा चाहिँ सुन्नु नसुन्नु होला कि भनेर भन्नु है त।
मेरो कुरा
मोदले चाहिँ नसक्नु भन्छ, थुत्ताले सुन्नु भन्छ, सुन्न नसक्नु होला कि भनेर ठुगे मारेछ, ठुलो आवाजमा बोले भनेको रहेछ। वे साफोरुल छागाबुल हेर्छ, साफोरो रहेछ है त, किन चाहिँ खाक्सीले काम गरिरहनु भएको छ भनेर सोधेको रहेछ।
उन्मुखी
ओन्मोकी याल्बा छ, याल्ता भनेको पातलो हुनु, ओन्मोक फलेक चाहिँ पातलो भएर के हुन्छ होला?
पुरजुलका पुरजुलका
फुरजिदा, फुरजिदा भनेको फुट्नु, भाँचिनु भनेको है त। जस्तै ग्राइन्डरले पनि चिप्लो बनाउने काम गर्छ नि त है, असाध्यै पातलो छ भने ग्राइन्डर लगाएर जोत्न पाइयो त, त्यसले के हुन सक्छ होला?
हजुर।
फुरजिदा हुन सक्छ। अब के लेख्नुपर्छ होला? फुरजिलका बा, त्यो चाहिँ फुट्ला कि भनेर साफरो छागोबुल हेसयो, खाक्सीले चाहिँ काम गरिरहेको छु, त्यसले त बिस्तारो दल्न पाइयो नि त, त्यो भएर त्यो बच्यो भन्नु खोजेको। 2 नम्बरमा वे मोक्चे थप्केरुल थपस्सयो, किन फलेकमा, फलेक भने मैले है त, मोक्चे भनेको काठ हो, गेड हो है त, काठमा चाहिँ थप्के भनेको छोप्ने कुराले किन छोप्नु भएको? अब पानीले भिज्ला कि भनेर हुनसक्छ, हुन्छ, बाहिरी पदार्थहरू के होला, ओइमुलछिल भनेर पढेको बाहिरी चिजहरू आएर असर गर्ला कि भनेर भन्न पाइयो। फिगावासा छ, फिगावा भयो भने मोक्चेगा छत्ता, छत्ताबाट छतुल गाबा, ल के होला? फिगावास मोक्चेगा छजुल गाबा थप्केरुल थपस्सयो, पानीले भिज्ला कि भनेर बालले छोपे।
3 नम्बरमा वे खुलेम्फुरुल क्युको छागा भयो, किन चाहिँ त्यो च्याप्ने मेसिनले किउदा अड्काएर काम गरिरहनु भएको छ? उन्मुखी हुन्दुल्लिदा भनेको हलचल गर्नु, हुन्दुल्लिदाको पछाडि हुन्दुल्लिल काबा गर्नु पर्यो है त।
हुन्दुलिल काबा
हुन्छ, त्यो हल्लिन्छ कि भनेर भनौँ, हुन्छ होइन, हल्लिएला कि भनेर भनौँ है त। हुन्छ, हल्लिनु भन्छ, हल्लिएला कि भनेर खुलेम्फुरुल क्युको छागा भयो, क्लेम्पले अड्काएर किउदा भनेको अड्काउनु, अडाएर काम गर्छु भनेको रहेछ। ओनुल वे आगो नै हो, आज किन काम गरिरहनु भएको छ?
सुमुन
सुमुन्याङ, र्याङ भनेको मात्रा हो है त।
अर्डरको मात्रालाई पुरा गर्न नसक्नु।
सुमुन्याङ भनेको अर्डरको मात्रा भनौँ न त है त। अर्डरको मात्रा चाहिँ मोत माछुदा भनेको त्यो भेटाउन नसक्नु, मिट गर्न नसक्नु हुन्छ। माछुदाले भेट्नु, मिट गर्नु भन्छ है त। हुन्छ, जस्तै सिगानी मात्रा भन्यो भने के बुझिन्छ होला? समय भेट्नु। ताक मात्रा भन्ने एउटा शब्द छ, ठ्याक्कै मिल्नुलाई ताक मात्रा भन्छ।
ठ्याक्कै मिल्नु।
यो पछाडि कतातिर पनि देखेको छु मैले है त। ताक मात्रा भनेको चाहिँ ठ्याक्कै मिल्नु भन्ने अर्थमा प्रयोग गरिन्छ, हो त्यही शब्द हो है त।
यही च्याप्टरमा छ।
मोत माछुदा भनेको चाहिँ मिलाउन नसक्नु, मिलाउन नसक्ने, नसकिएला कि भनेर भन्नु पर्यो। के लेख्नुपर्छ होला? ल, छुमुल्यागुन मोत माछुलकाबा या गर्नुले हेर्छ, अर्डर गरिएको मात्रा मिलाउन सकिँदैन कि भनेर ओभर टाइम गरेँ भनेको रहेछ। बुझिन्छ? लक्काबा उल्काबा कसैलाई केही समस्या छ पछाडितिर? रहेछ। भविष्यकालमा केही चाहिँ नकारात्मक, जस्तै यो नकारात्मक हो नि, अर्डरको मात्रालाई चाहिँ मिलाउन नसक्नु भनेको नेगेटिभ रिजल्ट आउँदैछ भन्न खोजेको। भोलि बिहान त यो सामान पठाउनु छ, त्यसको मात्रा मिलाउन सकिएन भने के हुन्छ होला? नेगेटिभ रिजल्ट दिन्छ। यहाँ के हुन्छ होला? उन्मुखिल हुन्दुलिँदा पोजिटिभ कुरा हो त, काम गरिरहेको चिज चाहिँ हल्लिनु भनेको पोजिटिभ कुरा होइन, हल्लिएला कि भनेर त्यो नेगेटिभ कुरा होला कि भनेर भन्छ। मोक्चेका छत्ता भिज्नु भनेको राम्रो कुरा हो त, आफ्नो काम गर्ने काठहरू कि त भिजाउनु राखेको हुनु पर्यो, नत्र भिज्नु त राम्रो कुरा भएन, त्यो भिज्ला कि भनेर भन्नु पर्यो। त्यसको लागि अनि के गर्ने रहेछ होला? सामना गर्ने तरिका अथवा त्यस्तो नहोस् भनेर पहिले नै गरिएको सावधानी भन्न सकियो। त्यस्तो ठाउँमा चाहिँ लक्काबा उल्काबा प्रयोग गरिन्छ
अनि यो बिहान बाँकी इन्डिङ चाहिँ पास्ट, प्रेजेन्ट, फ्युचर सबमा हुन्छ।
हुन्छ। जस्तै पहिले गरेँ भन्न पाइयो नि त है त, पहिले गरेँ भन्न पाइयो नि त होइन। मलाई चाहिँ ल भोक लाग्ला कि भनेर मैले चाउचाउ पकाएर राखेको छु भन्न पाइन्छ नि त, पहिले गरिसकेँ भन्न पाइयो हुन्छ। त्यो मिल्छ।
पकाएर राख्नेछु भन्न पनि
जस्तै मान्द्र सय कुरिया सय भन्न पाइयो नि त है त, रामेन कुरिया सय भन्यो भने हजुर राख्ने चुल्हा हुन्छ कि हुँदैन?
राख्नेछु भन्न पनि राख्नेछु भन्न पनि।
एकचोटि हेर्नुहोस् त। जस्तै अब त्यो चाहिँ सोच्नु पऱ्यो है त, किनभनेदेखि मलाई भोक लाग्ला कि भनेर चाउचाउ राख्ने छु हुन्छ, किनभने जस्तै तपाईँ लङ टुरमा जाँदै हुनुहुन्छ हुन्छ, एक हप्ताको टुरमा जाँदै हुनुहुन्छ भने भोलि बजारतिर गएर म केही किन्छु भन्न पाइहालिन्छ नि है त।
साथी
जस्तै सिगानी ओरे खलिया छ छे हरिगा आफुल काबा छेगा नेल सिजाङ्गे छ, अब के होला बेलथुरुल सागे सुम्निदा भन्न पाइन्छ है त। किनभने त्यही काम नहोस् भन्नका लागि सावधान गरिएको कुरा। यता त्यस्तो भविष्यकालको कुनै लेखेको छैन।
भनेपछि इमी मेरी फल सबै युज हुन्छ।
ल सबै प्रयोग गर्न सकिन्छ है त। किनभनेदेखि यसको थिम चाहिँ के रहेछ भने त्यहाँ माथि हामीलाई लेखिएको कुराले नै के भन्छ, एक्सन भावसँग प्रयोग गर्नु, क्वालिटी भावसँग प्रयोग गर्नु, भविष्यमा हुन सक्ने कुराबाट बच्नको लागि तयारी गर्नु भन्ने कुरा हो। अनि पास्टमा पनि तयारी गरेँ, अनि प्रेजेन्टमा पनि लेखिदिएको त छ नि त यहाँ है, प्रेजेन्टमा छ भनेपछि पास्टमा पनि हुन्छ। या छागा भयो काम गरिरहेको छु भन्ने कुरा हो नि त है, काम गर्छु भन्छ, त्यो भएपछि भविष्यत पनि हुन्छ। ल अलि अगाडि जाउँ है त। थेवा आएछ, थेवामा चाहिँ आखोङ र फान्जाङनिम दुईजनाको कुरा रहेछ, मैले समाधान गर्छु है त। आखोङ भन्ने मान्छेले चाहिँ के भन्दैछ भने फान्जाङनिम ओनबुक छुनबी हे तुअन्ने तुदा, तुदा भनेको के भनेको भयो भनेको तयारी भयो भनेको है त।
तयारी
यहाँ राख्नु शब्द हो त यो।
होइन,
तुदा भनेको चाहिँ के गर्नु होला, तुदा नै रहेछ है त। तुअसय राखिसकेँ भनेको
तयारी गरिराख्नु भयो भने
राखेँ आफ्नो।
राखेँ भयो भन्नलाई त्यो क्वेसन चाहियो नि त है। के भनेको रहेछ फान्जाङनिम ओनमुख फलेक काठलाई चाहिँ छुनबी तुवा सुम्निदा तयारी गरी राखिसकेँ। इजे अब छेदान हामीयान देजियो भनेको रहेछ, तेदा भनेको हुनु, देजियो भनेको हुन्छ नि भनेर सोधेको रहेछ। अब चाहिँ काट्यो भने हुन्छ, किनभने
नापेर काट्यो भने नापेर काट्यो भने हुन्छ त।
छेदान हामीयान, छेदान भनेको काट्नु हो, त्यो चिन्ह लगाएको ठाउँमा काट्नु भन्ने हुन्छ, ठिक छ, नापेर काट्नु भन्न सकिन्छ हुन्छ। छेदान आधा भनेको छल्दान आधा नै हो, के गर्नु काट्नु, त्यो फिक्स ठाउँमा चिन्ह लगाएको ठाउँमा काट्नु भन्ने बुझिन्छ। इजे अब छेदान हामीयान देजियो हुन्छ, नाप्नु मात्रै चाहिँ भन्न मिल्दैन है त, काट्नु हो, काट्यो भने हुन्छ। अनि के भन्छ होला छाम्का मान्यो, के भनेको एकैछिन एकैछिन इगन उरीगा छागब हाल ओन्मोकी आनिन गत कथायो। के भनेको रहेछ इगन यो चिज चाहिँ उरीगा हामीले छागब आधा काम गर्नु, छागब हाल भनेको अब काम गर्नेवाला हुन्छ, अब हामीले काम गर्ने ओन्मोकी काठको फलेक चाहिँ आनिन गत कथायो होइन जस्तो छ।
काम गर्नेवाला
यो चाहिँ हामीले काठ गर्ने के अरे अहिले काम गर्ने काठ होइन जस्तो छ।
25 मिलिमिटर कतिको हो यो?
25।
2.5 सेन्टिमिटर भन्न पनि सकिन्छ यसलाई,
सकिन्छ।
हुन्छ कि हुँदैन होला? 25 मिली भनेको 2.5 सेन्टिमिटरको चाहिँ थुक्केका फिलियो हान्दे त्यसको मोटाइ चाहिँ कतिको चाहिन्थ्यो? 25 mm को मोटाइ भएको चाहिन्थ्यो। इगन यो चिज चाहिँ 35 मिलिमिटर चारिँदै हो, यो चाहिँ 35 मिलिमिटर वाला हो भनेको रहेछ है त।
तर
चारीले के भन्छ होला? वाला कति हो? हामीलाई 25 mm चाहिँ चाहिन्थ्यो, यो चाहिँ 35 mm वाला हो भनेको रहेछ। हुन्छ, इन्दै हो नन्दै हो उन्दै हो फुल स्टपमा आयो भने त्यो बनिदा सुम्निदा हो, अरू केही सोच्नु पर्दैन।
बनेको
आगुङले के भन्दैछ होला? खुरे हो, ओहो हो र सिल्सु हल्का बा गल्ती होला कि भनेर मेमोरुल हेतुअनन्दे टिपोट गरिराखेको थिएँ। छेगा मेमोरुल छालमो धानका काट्सुम्निदा, मैले मेमोमै गल्ती टिपे जस्तो छ भनेको रहेछ। ल के गरेको रहेछ ले चाहिँ सबभन्दा पहिला चाहिँ गल्ती होला कि भनेर मेमोमा टिपोट चाहिँ गरेर राखेको रहेछ। हुन्छ, मेमोमा भन्दा पनि मेमो गरेको रहेछ, लेखेर राखेको रहेछ। तर भएको चाहिँ के रहेछ होला? छेगा मेमोरुल छालमो धानगत गत्सुम्निदा, मैले गल्ती चाहिँ मेमोमै लेखेको गल्ती छ जस्तो छ, छेसँग हामीदा माफी चाहन्छु भनेको रहेछ। बुझिन्छ यो के भनेको? ल यो फान्जाङनिमले भनेको कुराबाट एकचोटि ल माथिदेखि फान्जाङनिम ओन्मोक छुन्बी हेतु तुवा सुम्निदा, फलेकलाई रेडी गरिराखेँ, यी चाहिँ छेदान हामी भेजियो, अब काट्यो भने हुन्छ। फान्जाङनिमले के भन्छ होला?
एकैछिन।
잠깐만요 एकैछिन 이건 우리가 작업할 원목이 아닌 것 같아요. यो चाहिँ हामीले काम गर्ने फलेक चाहिँ होइन जस्तो छ। 25 मिलिमिटर थुक्केका फिल्यो हान्दे इगन 35 मिलिमिटर चारिँदै भनेको रहेछ। हामीले काम गर्ने फलेक चाहिँ 25 मिलिमिटरको हो, तर यो चाहिँ 35 मिलिमिटर वाला रहेछ हो भन्छ। खुरेयो सिल्सु हल्का बा भन्नुहोस् त के भन्नुपर्छ यसलाई?
गल्ती होला
गल्ती होला कि भनेर मेमोरुल हेतु अन्य हो तुअनन्दे रिपोर्ट गरिराखेको थिएँ।
टिपोट गरिराखेको
नन्दे उन्देले बनिदा सुम्निदा काम गर्छ, बिचमा आयो भने हो छ ए र एकोले भन्न सकिन्छ, यहाँ पास्टमा भएपछि थियो भन्नुपर्छ।
तर
हुन्छ, यो चाहिँ के होला? टिपोट गरिराखेको थिएँ। छेगा मेमोरुल छालमो दानगत काट्सुम्निदा, मैले रिपोर्ट टिपोटमै गलत लेखिए जस्तो छ भन्छ। छेसँग हामीदा माफ गर्नुहोस्। फान्जाङनिमले भन्नुहुन्छ खेन्छान आयो ठिकै छ, इग खाता नोक्को यसलाई चाहिँ राखेर थासी खाजे होस् फेरि लिएर आउनुहोस्। अब अहिले हामीसँग भएको चिज चाहिँ 25 mm को हो, यो चाहिँ लगेर राख्नुहोस् र थासी खाजे होस् 35 mm को चाहिँ लिएर आउनुहोस्।
लगेर राखेर
खुसाइए भनेको यो बिचमा भनेको है त, त्यो बिचमा भन्छ। हुन्छ
होइन, 3500 लिएर राखेर 2500 लिएर आउनु भने हो।
के भनेको?
3500 लगेर राखेर 2500 लिएर आउनु भने हो।
इगन 35 के भनेको? हामीले काम गर्ने थुकेका आफूले हान्दै हो है त, यो चाहिँ लिएर लैजानु, यो चाहिँ लिएर आउनु भनेको।
ल लिएर आउनु
किनभने अहिले भएको चाहिँ हामीलाई चाहिने चाहिँ 35 को हो, यो चाहिँ के अरे हामीलाई चाहिने चाहिँ 25 को हो, यो चाहिँ 35 को भयो भन्छ। ल थासी खाजा होस् फेरि लिएर आउनुहोस्। खुसाइए भनेको यो बिचमा, जस्तै यो इसाइए भन्ने शब्द पनि प्रयोग गर्छ है त, अहिले भइरहेको यो बिचमा भन्न खोजेको। अनि खुसाइए भनेको चाहिँ के भनेको भने त्यसले यो 25 mm को चाहिँ लिएर आउने, 35 को लगेर राख्ने बिचमा, त्यो समयको बिचमा भनेको।
त्यो समयको बिचमा
नेगा, नेगा किन नेगा युज गरेको होला? किनभने यो फान्जाङनिम हो, फान्जाङनिमले नेगा छागप छुन्बी हागो इसुल के हो, लक्के उल्के होले के भन्छ होला?
खानदानले गर्ने हो नि त।
नेछु भन्छ।
तयारी गरिराख्नेछु।
ल यो बिचमा चाहिँ म काम गर्ने तयारी गरिरहने छु भनेको रहेछ। अर्को 알겠습니다 बुझेँ। 얼른 다시 가져올게요. लके उल्केले नेछु भन्छ, खाजे ओदा भनेको लिएर आउनु, थासी भनेको फेरि, 얼른 भनेको तुरुन्तै, 알겠습니다 तुरुन्तै थासी खाजे उल्के तुरुन्तै लिएर आउने छु भन्छ।
फेरि लिएर आउने तुरन्त।
그래도 अर्को केही पनि थप्दैछ है त। 그래도 작업 전에 그래도 तैपनि 작업 전에 확인했으니까 काम गर्नुभन्दा अगाडि चेक गरेकोले 다행이에요 राम्रो भयो भनेको है त।
पहिले
다행이다 भनेको राम्रो भयो, गजब भयो भनेको। जस्तै त्यो 35 को काटेको भए त काटेको काटै हुन्थ्यो नि त होइन। काम गर्नु अगाडि चाहिँ चेक गरेकोले 다행이에요 राम्रो भयो। 원목 두께가 다른 걸 쓰면 원목 두께 त्यसको मोटाइ चाहिँ 다른 걸 쓰면 अर्कै चिज प्रयोग गरियो भने 큰일 나거든요 भनेको छ। 큰일 나다 भनेको बर्बाद हुनु, 거든요ले छ नि त हो नि त भन्छ, बर्बाद हुन्छ नि त भनेको रहेछ है त।
ठुलो समस्या, ठुलो समस्या हुन्छ।
अर्को साइजको प्रयोग गरियो भने 큰일 나다 भनेको बर्बाद हुनु, खत्तम हुनु भन्छ है त। केही कामहरू बिग्रियो, ठुलो सामानहरू धेरै सामानहरू बिग्रियो भने सबहरूले त्यस्तै भन्छ, 큰일 났어요 भन्छ, बर्बाद भयो भन्छ। अनि गदन्योले चाहिँ छ नि त हो नि त भन्छ भने चाहिँ बर्बाद हुन्छ नि त भनेको रहेछ। ल एकचोटि सुनेर जाउँ है त। कतिको रहेछ? 233।
반장님, 원목 준비해 뒀습니다. 이제 재단하면 되지요?
잠깐만요. 이건 우리가 작업할 원목이 아닌 것 같아요. 25mm 두께가 필요한데 이건 35mm짜리인데요.
그래요? 실수할까봐 메모를 해두었는데 제가 메모를 잘못한 것 같습니다. 죄송합니다.
괜찮아요. 이거 갖다 놓고 다시 가져오세요. 그 사이에 내가 작업 준비를 하고 있을게요.
알겠습니다. 얼른 다시 가져올게요.
그래도 작업 전에 확인했으니까 다행이에요. 원목 두께가 다른 걸 쓰면 큰일 나거든요.
के भनेको रहेछ? खुनेल लागो भनेको खतम हुन्छ नि त, त्यस्तो भयो भने बर्बाद हुन्छ नि त। ल, कसैलाई केही छ कुरा यसमा? यिनीहरूलाई चाहिने खास चाहिँ कति एमएमको काठ थियो?
25 mm
25को चाहिने थियो, 35को लिएर आएको रहेछ, त्यसलाई फिर्ता गरेर फेरि 25को लिएर आउँछु भन्छ। खुसाइए भनेको त्यो बिचमा त्यसले त्यो 25को लिएर आउने बेलासम्म त्यो बिचमा चाहिँ उसले के गर्छ, मैले चाहिँ कामको तयारी गरिराख्नेछु भन्छ।
त्यो समय बिचमा
अर्को सुन्दा अल्लन थासी खाजे के तुरुन्तै गएर अर्को लिएर आउनेछु भन्छ। खाजे हुँदा प्रयोग गरेको निर्जीव वस्तु हो। तल के लेख्छ? थेताबे भयो हागौङसिनन मुसुन इरुल हालकयो भन्छ। हागौङसी चाहिँ के काम गर्नुहुन्छ होला? उन्मुखुल छेदान आनन इरुल हालकयो भन्नु पर्यो। काठ काट्ने काम गर्न तयारी गरिरहेको छेदान आधा गर्न सकियो। हागौङसिनन अतन उन्मुखुल खाजा वाया हेयो, केले कतिको ल्याउनु पर्ने थियो?
25।
इसिबो मिलिका फेरि हानिका इसिबो मिलिमित्त खाजा वाया हेयो भन्नु पर्यो। आवश्यक पर्ने चिज चाहिँ 25 mm को भएको भएर 25 mm को ल्याउनु पर्छ भन्नु पर्यो।
त्यो काट्ने भन्दा नि ल्याउने छ भन्नु मिल्दैन एक नम्बरको।
हागौङसिनन मुसुन इरुल हालकै। अब सबभन्दा पहिला इत्ताबाट शब्द जोडियो भने त्यसो भन्न सकिन्छ होला।
त्यो ल्याउने छ नि।
सबभन्दा पहिला चाहिँ उसले ल्याउँछ हो, तर अब काम त उसले गर्ने काम चाहिँ के हो? आज काठकै काट्ने काम हो। सबभन्दा पहिला के गर्छ भन्नु पर्यो भने चाहिँ त्यो फाकुदा गरेर परिवर्तन गरेर लिएर आउँछ भन्न सकिएला। छिसिदेन फेनुल हरेङ हाया थेवा बस्यो, उल्लेख गरिएको कुरालाई चाहिँ प्रयोग गरेर संवाद गर्नुहोस् भन्छ। कति इसिबो मिलिमिटर चारिरो छुन्बी हादा 25 mm चारी वालाको तयारी गर्नु भन्छ। छालमत खाजे हुँदा गलत लिएर आउनु, अर्कै चिज लिएर आउनु। अनि तल भन्दैछ इसिबो मिलिमिटर चारी गा मात्ता 25 मिलिमिटरको चाहिँ अथवा 25 mm वाला चाहिँ मिल्नु भनेर लेखेको रहेछ। त्यसलाई संवादमा लेखेको छ। तल के होला? क्लेम्पुरो खोजाङ आधा, क्लेम्पले च्याप्नु भनेको रहेछ। अनि छेगा छालमत खियक आगो इत्ता, मैले गलत कुरा सम्झिरहेको रहेछु। क्लेम्पुगा मात्ता क्लेम्प चाहिँ मिल्छ भन्ने शब्द रहेछ। गाले भन्दैछ फान्जाङनिम ओन्मोकुल इसिब ओ मिलिमित्थ चारिरो छुनबी हाम्यान देजियो। कतिको? इसिब ओ मिलिमित्थ चारिरो छुनबी हाम्यान देजियो। के भन्छ? माजायो। आक्का मालहेनन्दे इजबरस, इजबरिता भनेको बिर्सिनु भनेको है त। भान्सीमा र र ब छ भने चाहिँ इरबरिता भन्छ। त्यो भनेको चाहिँ के होला?
बिर्सिनु भयो।
इरबरिता हराउनु, इजबरिता चाहिँ बिर्सिनु। आनियो आल्को इन्धनदे होक्सी, होक्सी भनेको सायद यदि भन्ने ठाउँमा प्रयोग गर्छ। छालमत खाजा ओल्का वा वाकिन हार्यो गयो। मैले चाहिँ अब उसलाई थाहा पनि रहेछ, तर के होला बिर्सिएला कि भनेर अथवा गलत होला कि भनेर। छालमत खाजा हुँदा भनेको गलत ल्याउनु, अनि लाकी भनेर भन्नु पर्यो भने चाहिँ त्यो नेगेटिभ पोजिटिभ कुरा हो त, गलत चिज ल्याइएला कि भनेर वाकिन हार्यो गयो, चेक गर्ने विचारले हो भन्नु पर्यो है त। हुन्छ, यसरी के होला व्याकरणको पछाडि यो आयो भनिदा सुन्निदा आयो भने हो भन्ने भने के भनेको छ? चेक गर्नको लागि हो भनेको, चेक गर्ने विचारले हो भन्नु पर्यो। किन सोधेको भन्ने कुरा हो नि त होइन। त अघि नै भनेको होइन, बिर्सिस भनेपछि के हुन्छ होला? होइन बिर्सेको होइन, आल्गो इन्धनले थाहा छ, तर होक्सी छालमुत खाजे हल्का भए गलत ल्याउँछु कि भनेर चेक गर्ने विचारले हो भनेको नि सोधेको कुरा खुरेयो। अनि तल के भन्छ? त्यसो हो इसिबो मिल्ने मिथ्या चारिगा माजुनिका मिल्ने भएकोले अल्लन छुनबी हाँस्यो, तुरुन्तै तयारी गर्नुहोस् भन्छ। ल यही संवादलाई चाहिँ तलको शब्द चिज राखेर प्रयोग गरी हेर्नुहोस् त। फान्जाङनी ओन्मोकुल, अब च्याप्ने चिज छ त्यो भएर फलेकलाई नै भन्न सकिन्छ। हुन्छ, ओन्मोकुल क्लेम्पुरो खोजाङ आधा खोजाङ हामीन देजियो भन्नु पर्यो। क्लेम्पले चाहिँ च्याप्यो भने हुन्छ, यसले के भन्छ होला?
맞아요.
맞아요. 아까 말했는데 잊어버렸어요. अगाडि भनेको थिएँ त बिर्सिस। अनि यसले के भन्छ होला? आनियो 알고 있는데 थाहा थियो, यदि के होला?
잘못
제가 잘못 기억하고 있다. 있다को पछाडि 일까봐 있을까봐 गर्नु पर्यो है त। त्यो भनेको चाहिँ के हुन्छ होला? मैले 잘못 기억하다 भनेको गलत सम्झिरहेको हुनेछु कि भनेर अथवा होला कि भनेर भन्नु पर्यो। मैले गलत छालमोत अनि खियगादा भनेको सम्झिनु, सम्झिनुको पछाडि चाहिँ सम्झिएको हुनु छ, सम्झिरहेको हुनु छ, त्यो भएर सम्झिरहेको हुँदाको पछाडि होला कि भनेर भन्नु पर्यो है त। सम्झिउला कि भनेर भन्न सकिन्छ होला। ल खियक आएको इत्ता सम्झिरहेको हुनु, खियक हल्का भए सम्झिउला कि भनेर हुन्छ। मैले गलत कुरा सम्झिउला कि भनेर अनि के हो, के गर्नुपर्छ? भाग्य हारेको गयो, चेक गर्ने विचारले हो भन्नु पर्यो। खुरे हो। अनि के भन्नुपर्छ होला? खुलेम्फुका इसीको होइन, खुलेम्फुका माजुनिका क्लेम चाहिँ मिल्ने भएको रे अल्लोन सुन्ने आस्यो तुरुन्तै तयारी गर्नुहोस् भन्छ। ल फारुममा तल के भन्दैछ होला? ख्वाङ्याङसँग खिनुङी छिनिनन् भन्छ है त। एक आपसमा सम्बन्ध भएका शब्दहरूको चाहिँ साई, साई भनेको बिचमा सियोत भनेको शब्द अक्षर स हो है त। के भन्छ भने सियोत भन्छ। जस्तै गणधर पढ्ने बेलामा गियोत नियोत युत भनेर पढ्ने जानुपर्छ। त्यो सियोत भनेको स भन्ने एउटा अक्षर हो। इसय हाल भनेको हुनुपर्ने, ह्याप्सँगे एनन, ह्याप्सँगे भनेको संयुक्त अक्षर, संयुक्त शब्द ख्याङ्गुएनन अवस्थामा चाहिँ थुई नाथमा पछाडि जोडिएको छत्सोरी, पछाडि जोडिएको पहिलो अक्षर चाहिँ ग द ब स ज लाई थोइन्सोनुरो भनेको डबल कन्सोनेन्टको अक्षरमा उच्चारण गर्नुपर्छ भन्छ। हाम्रो नेपालीमा बिचमा एसएस लेख्ने अक्षरहरू छन् नि त है। जस्तै केहीले अकस्मात काटेर एक्कासी ऐया भन्नु पर्यो भने के लेख्छ होला? यस्तो लेख्छ नि त है, आइया लेख्ने चलन हुन्छ। भनेको बिचमा चाहिँ यस शब्द उच्चारण गर्नुपर्ने भन्छ। दुईवटा शब्दहरूको बिचमा यस्तो ड्यास लेखिएको शब्दहरू देखियो भने भन्न खोजेको हुन्छ। त्यसको ठाउँमा चाहिँ केही सोचेर केही एकछिन वेट गरेर बोल्नुपर्ने शब्दहरू छन् भने पाङको पछाडि लेखिएको यो छिप हो, हुन चाहिँ लेख्नलाई पाङजीप भन्नुपर्ने, तर पाङजीप नभनिकन उच्चारण गर्ने बेलामा चाहिँ पाङ, अब पछाडिको जको उच्चारण चाहिँ च गरिन्छ भन्न खोजेको। अब जको डबल कन्सोनेन्ट के हुन्छ होला? च हो, पाङचिप हुन्छ भन्छ। त्यो हामीले पढेको छैन, यस्तो बिचमा ड्यास आउने शब्दहरू भनेको हामीले कहिले पनि पढेको थिएन। त्यस्तो छ भने पछाडिको उच्चारण चाहिँ डबलको गर्नु भन्छ। अब पाङचिप भनेको बेकरी भन्न खोजेको, पाउरोटी पाउने पसल भन्न खोजेको है त। अनि अर्को चाहिँ नुन लेख्छ अनि थोङ्जा भन्छ। थोङ्जा भनेको नानी हो है त, हुन्छ, आँखाको नानी भन्न खोजेको। अब त्यो थोङ्जालाई नभनिकन तोङ्जा भन्दो रहेछ, किनभने दको डबल अक्षर भनेको चाहिँ त हो। अर्को सोन अनि खाराक छ, यसरी ड्यास लेखेर लेखिएको शब्द छ भने सोन, अब यो खाराक नभनिकन काराक गरिन्छ भनेको सोन काराक भनेको औँला। सान भनेको जङ्गल, से भनेको चरा, जङ्गली चरा भन्नु पर्यो भने सान से गरिँदो रहेछ। अब यो से र यो सेमा चाहिँ हाम्रो उच्चारण एउटै नै हुन्छ। अर्को सोन रहेछ अनि छेजु भनेको निपुणता भन्छ, भरिपूर्ण भनेको ठुलो हात हुनु भन्न खोजेको है त। हुन्छ,
हातको सिप
हात होइन, निपुणता भन्छ। निपुणतालाई के भन्ने होला? जानेको हुनु, जानेको हुनु, ल सिप हुन्छ है त। हुन्छ, केही चिजहरू जानेको हुनु भन्नु पर्यो भने यो मान्छे सबै काममा निपुण छ भन्छ नि है, त्यही भन्न खोजेको है त। सोन, अब यो सको उच्चारण डबल सको गर्नु भन्छ। अर्को सुल छिप, सुल भनेको रक्सी, छिप भनेको घर भएर सुल छिप भनेको रक्सी खाने भट्टी पसल।
भट्टी पसल, भट्टी पसल,
ल सुल छिप, यो जको उच्चारण चाहिँ च गरिन्छ भन्छ। आछिम अनि फाप नभनिकन पाप गरिन्छ भन्छ। आछिम पाप भनेको बिहानको खाना। अनि अर्को चाहिँ के रहेछ होला? फाल फादाक, फाल भनेको भुइँ के अरे खुट्टा, फादाक भनेको भुइँ।
पैताला, पैताला, पैताला,
अब भुइँले टेक्ने, पैताला नै अलि हुँदैन है त। फाल फादाक भनेको चाहिँ टेकेको भुइँ भन्ने अर्थ हुन्छ। मैले टेकेको भुइँ भन्छ। अब यो फादाकको उच्चारण चाहिँ फादाक गरिन्छ भन्छ। ठिक छ। त बिचमा ड्यासै लेखेर आएका यस्ता शब्दहरू आयो भने पछाडिको उच्चारण डबलको गर्ने भनेको छ। औमा चाहिँ लेख्दैछ खाउ यनमा, यनमा भनेको चाहिँ चिप्लो बनाउने भनेको नि, फर्निचरलाई चिल्याउने र थोजाङ छागल फाल्यन औ भन्छ।
चिल्याउने,
थोजाङ छागल भनेको प्राइमर गर्ने, पहिलो कोटहरू लगाउने भन्छ।
प्राइमर,
तर यहाँ शब्दहरू चाहिँ पछाडिसम्मको पनि लेखिदिएको छ, भनेको रङ लगाउने सम्बन्धित शब्दहरू भन्न सकिँदो रहेछ। अब खुनमुगे भनेको के होला?
हामीले पढेको छ नि त है, खुन्मुख यो चाहिँ पम्प स्प्रे गर्ने मेसिन भन्छ।
छर्कने मेसिन, भाँडो
अनि मुरुल पुरिदा भनेको पानी छर्किनु भन्छ।
पानी छर्कनु,
अब मूलको ठाउँमा कहिलेकाहीँ केमिकलहरू पनि छर्किनु पर्ने हुनसक्छ, खिया लागेका चिजहरूमा, त्यस्ता चिजहरूमा केही केमिकलहरू फान्छन् यु भन्छ है, त्यस्ता चिजहरू चाहिँ छर्किनु पर्ने हुनसक्छ।
जङ सफा गर्ने,
अर्को साफो भनेको चाहिँ यो खाक्सी हो हुन्छ।
खाक्सी,
अब यो यसको तल चाहिँ खाक्सी जोडिएको हुन्छ। नेपालमा खाक्सी त्यत्तिकै दल्ने चलन हुन्छ, तर यसको चाहिँ तल खाक्सी टाँसेको हुन्छ ताकि समाउन सजिलो होस् भन्नका लागि हो। अनि यसले के हुन्छ होला, सेन्डिङ आधा चिप्लो बनाउनु, सापो चिरुलो आधा भनेको पनि खाक्सी दल्नु, त्यसले पनि काम चाहिँ चिल्लो बनाउने नै गर्छ हुन्छ।
खाक्सी दल्नु,
के भन्नुपर्छ यसलाई, चिप्लो बनाउनु,
खाक्सी दल्नु,
चिल्ल्याउनु भन्न पनि सकिन्छ है त। होम भनेको खाल्डो है त, खाल्डो पर्छ, खोपिल्टो पर्नु भन्छ नि है।
खोपिल्टो,
अनि यो फत्ती भनेको चाहिँ पुटिङ भनेको, अनि फत्ती हेरा भनेको चाहिँ पुटिङ लगाउने एक किसिमको ब्रस हो, हुन्छ उपकरण।
पुटिङ, उपकरण,
अब त्यसमा के लेखेको भने त्यो ब्रस भनेको त्यो हाम्रो रङको जस्तो धुजा धुजा हुँदैन, काठको जस्तो एउटा लामो केही चिज अड्काएको हुन्छ, त्यसले यो यसरी टिपेर लिएर आएर अनि दल्ने काम मात्रै गर्ने, खाल्डो परेको ठाउँमा पुर्नको लागि प्रयोग गरिन्छ। प्लास्टर गर्ने बेलामा एउटा के होला, पानाकरको चिज हुन्छ नि प्लास्टर गर्ने चिल्ल्याउने होइन, त्यस्तै किसिमको एउटा ब्रस हो भनेर पऱ्यो है त, पुटिङ दल्ने। तर त्यसमा त्यो रङहरूको ब्रस चाहिँ हुँदैन, दाँत बाँध्नको लागि प्रयोग गरिने ब्रसहरू हुन्छ नि, के भन्ने त्यसलाई, भित्रको धागोहरू रेसाहरू, त्यस्तो नभएको चिज हो हुन्छ। यसले अनि खाल्डोमा हालेर पुर्ने काम गर्छ। त्यसलाई यस्तै छ छेत्सो, छेत्सो भनेको पहिलो कोट भनेको है त।
प्राइमर र
पहिलो कोट भनेको के दल्ने, प्राइमर हो, प्राइमर भन्छ। त्यसले चाहिँ के भन्छ, पुटिङ भन्छ है त। यो घरहरू बनाउने बेलामा यस्तो ढलानहरूतिर जस्तै उयो यस्तो खाल्डाहरू भयो भने केले हाल्ने होला, त्यस्तोमा पुटिङ दलिन्छ हुन्छ। यो खाल्डा मैले किन ठोकेको नि त होइन, अब त्यो चाहिँ त्यो सबभन्दा पहिला त्यहाँ कलर नलगाइकन त्यो ठाउँमा चाहिँ पुटिङ राखेर त्यो खाल्डो चाहिँ पहिला भर्ने गरिन्छ। अनि कलर लगाउने बेलामा जस्तै यो हरियो कलर पहिलोचोटि यो ढलान गर्ने बित्तिकै हरियो कलर हालेको हो त यो होइन, यहाँ चाहिँ पहिला सेतो लगाएर त्यसलाई चाहिँ प्राइमर भन्छ, सेतो लगाएर अनि त्यसपछि हरियो कलर गरेको हुन्छ भनेको यसले चाहिँ प्राइमर भन्छ। रोल्ल भनेको है त, लोल्ल उच्चारण हुन्छ।
रोलर, रोलर,
लोल्लले चाहिँ अब यो चाहिँ सानो खालको रोलर हो, जब बाटोमा त्यो कालो पत्रे गरिसकेपछि बाटो पेल्नलाई प्रयोग गर्ने त्यो ठुलो के हो हिम पाइपवाला पाइप गुडाउनेलाई पनि के भन्छ होला, रोलर नै भन्छ है त, त्यो पनि लोल्ल नै हो।
रोलर भन्छ,
अनि के भन्छ होला, छोबल्छे, छोबल्छे भनेको प्रथम चरणको भनेको है त, पहिलो भन्न खोजेको, छिरादा भनेको दल्नु भन्छ, पहिलो कलर दल्नु, त्यो भनेको प्राइमर लगाउनु भन्न खोजेको है त हुन्छ।
प्राइमर
अनि फारुदा पनि भन्छ दल्नुलाई, फारुदा भनेको दल्नु पनि हो। जस्तै यनको चाहिँ के गरिन्छ होला, यनको फारुदा गरिन्छ, त्यो भनेको के होला, मलम दल्नु भन्ने अर्थ हुन्छ। अनि पेन्टु भनेको अब बल्ल कलर लगाउने कुरा आएछ है त, पेन्टु भनेको पेन्टिङ भइहाल्यो, फुत भनेको यो पेन्ट लगाउने ब्रस, फेन्थुरुल छिरादा भनेको पेन्टिङ गर्नु भनेको है त हुन्छ, कलर लगाउनु।
पेन्टिङ गर्नु,
श्रेणी कस्तो रहेछ, तिनवटा रहेछ है त, खाल्डाखुल्ली पुर्ने हुन्छ, खाल्डाखुल्ली पुर्ने, त्यसमा जस्तै केही काठमा पनि हुनसक्छ नि त है, किराले खाएको काठहरू पऱ्यो भने त्यसलाई के गर्ने रहेछ, पुटिङ लगाएर खाल्डो पुर्ने। अनि खाल्डो पुरिसकेपछि पहिलोचोटि सेतो कलर लगाउने भनेर सोचौँ न त दिमागमा होइन, प्राइमर दल्ने। जस्तै यो हरियो कलर पहिले दलेको थिएन, सबभन्दा पहिला चाहिँ सेतो भनेको फर्स्ट कोट गर्नु भनेर पढ्दा पनि हुन्छ, पहिलो कोट गर्नु भनेर पढ्ने, त्योभन्दा पछाडि कलर लगाउने रहेछ, यो हरियो कलर लगाउने। अब त्योभन्दा पछाडि पनि केही चिज गर्छ, यो के हुन्छ, फानेसी भनेको चाहिँ त्यो रङलाई चम्काउनको लागि प्रयोग गरिने केमिकल हो। त्यो कलर चाहिँ नजाओस्, जस्तै पानीले हाल्दा पनि नपुछियोस्, हुन्छ, बाहिरी कुनै असरले पनि, बाहिरी कुनै तत्त्वले पनि यो कलरलाई असर नगरोस् भनेर बाहिर चाहिँ हालिने त्यो व्हाइट कलरको हुन्छ, पानी कलरको हुन्छ प्रायः जस्तो हुन्छ, त्यो चाहिँ यो कलर नबिग्रियोस् भनेर बाहिरबाट चम्काउनको लागि प्रयोग गरिने चिज हो।
धुलो पानीबाट बच्नु,
अनि के भन्छ होला, मागाम छे भन्छ, ऊ यहाँ चाहिँ छोबल छे भनेर लेखेको प्रथम चरणको हो भने यो मागाम भनेको के हो, अन्तिम हो, अन्तिम कलर। छिरादा भनेको लगाउनु, फारुदा भनेको दल्नु, अन्तिम कलर दल्नु भनेको रहेछ। भनेको एउटा काठको फर्निचर बनाउनको लागि खाल्डाखुल्ली पुर्ने पुटिङ हालेर, प्राइमर दल्ने सेतो कलर सबभन्दा पहिला, त्यसपछि कुन कलरको आफूलाई चाहिएको हो त्यो कलर लगाउने, हरियो पहेँलो रातो सेतो कुन चाहिँ हो। अनि त्योभन्दा पछाडि लास्टमा चाहिँ पानी कलर वाटर कलर हाल्ने रहेछ, जसले चाहिँ त्यो कलर नबिग्रियोस्, त्यसलाई चाहिँ चम्किलो रहिरहोस् भन्नको लागि यो फानेसी भन्ने शब्द के अरे केमिकललाई दल्ने रहेछ। त्यसको नेपाली नाम छैन, फानेसी नै भनेर पढ्ने, अन्तिममा चम्काउनको लागि प्रयोग गरिने के हो चिज हो भन्नु पर्यो। के रे त्यसको नाम, पुलिस। पुलिस भन्नु भने फेरि हातको औँला हेर्न थाल्नुहुन्छ, धेरै होला कलर आउँछ फेरि है त। ल अर्को तल के हुन्छ होला, फेन्तुरुल सक्ता, सक्ता भनेको पनि घोल्नु, होनापगी भनेको मिक्स गर्ने मेसिन हो भनेपछि होनाबाधा भनेको त मिक्सिङ गर्ने हुने भयो नि त होइन, होनापगी भनेको मिक्सिङ गर्ने मेसिन थियो।
अर्को सुफेरी अब स्प्रे नै हो।
स्प्रे गन
अनि गन भनेको अब गोली आकारको भन्न खोजेको नि है, त्यो भनेको माथिको पुरिगे जस्तै हो, तर यो इलेक्ट्रिक हुनसक्छ, ब्याट्रीवाला हुनसक्छ।
बन्दुक
यसले धेरै चाँडो यो के हो केमिकलहरू यस्तो ठाउँमा चाहिँ धेरै तरिकाले गर्छन् कि कोही त्यो देखेको छु मैले कतै स्प्रे गर्ने। हाम्रो यता पनि कमेरो दलले पम्पले चलाउन आएको छ, थाहा छ? आलुमा औषधि हाल्ने पम्प छ हुन्छ नि होइन? हो, त्यो पम्पले चाहिँ गाउँको घरतिर पहिला पहिला चाहिँ त्यो के हो मोपले गरिन्थ्यो, खल्लेले गरिन्थ्यो नि त होइन, खल्लेले लगाउने गरिन्थ्यो। अहिले चाहिँ त्यो कमेरोलाई भिजाएर छानेर पम्पमा हाल्ने, कुचोले पनि हुन्छ, अनि पम्प चाहिँ दिँदै पम्पले स्प्रे गर्ने चलन छ, हुन्छ।
कुचोला नि हुन्छ।
त्यसरी चाहिँ यो पेन्टिङ गर्ने चलन हुन्छ। अझ अलि ठुलो ठाउँमा त विस्फोट गराउने चलन छ। जस्तै यो घरभरि सबैतिर एउटै कलर चाहिएको छ भने यहाँ बिचमा केमिकलको ड्रम राखेर त्यसलाई विस्फोट गराउने चलन छ, जम्मैतिर एकैचोटि पुग्छ भनेर। त्यसो भयो भने सबैतिर कलर पनि जान्छ भन्छ। यो गनले चाहिँ के गर्छ, स्प्रे गर्ने काम गर्छ। सुफ्रेरुल फुरिदा, फुरिदा भनेको छर्किनु भन्ने अर्थ हो नि त होइन। अर्को अब सनफुङ्गी चाहिँ सियो नादाबाट आएको, यलफुङ्गी चाहिँ यल्दाबाट आएको है त।
तातो हावा
हुन्छ, सनफुङ्गी भनेको के होला, सनसन आधा भनेको के हुनु, शीतल हुनु नि त है।
शीतल
अब फुङ्गी भनेको घुम्ने चिज रहेछ, अनि सनफुङ्गी भनेको शीतल बनाउने फुङ्गी, अनि यो यलफुङ्गी भनेको तातो बनाउने फुङ्गी।
तातो हावा
फुङ्गी चाहिँ भन्नु भएन, पङ्खा हो भनौँ न है। त्यसरी बुझ्यो भने सजिलो होला भनेर भनेको है त। हुन्छ, यल भनेको ज्वरो हो नि त होइन, हिट हो, भएर तातो बनाउने पङ्खा भनेर बुझिन्छ। माल्लिँदा भनेको सुकाउनु, खन्जो आधा भनेको पनि सुकाउनु, सिकिँदा भनेको पनि लगाउनु, सुक्खा बनाउन लगाउनु भन्ने अर्थ। ल अर्को के रहेछ होला, थोसेक भनेको चाहिँ पेन्टिङ गर्नु, कलर लगाउनुलाई थोसेक भन्छ। थोजाङ भनेको चाहिँ के गर्नु होला, प्राइमरहरू दल्नु भन्छ भने यो थोसेक भनेको कलर लगाउनु भन्ने अर्थ हो। तल आलमाजन गसुल खोल्ला थेवारुल वान्छङ हाँसे भन्छ, माल्लिँदा सुकाउनु, होमुल मेउदा, मेउदा भनेको खाल्डो पुर्नु भनेको है त। यहाँ मस्तिर किन त्यो अक्षर आएन नि त, होमुल मेउदा भनेको खाल्डोलाई पुर्नु भनेको है त।
आयो सर, बिर्सेको
अर्को रहेछ सापो छिरुल आधा भनेको खाक्सी दल्ने काम गर्नु, चिल्ल्याउने काम गर्नु भन्छ भने मागाम छेरुल छिरादा भनेको फानिसीलाई दल्नु भन्छ है त।
फिनिसिङ
भनेको मतलब चाहिँ फिनिसिङ गर्नु, त्यो कलरहरू नबिग्रियोस् भन्न कलरलाई अझ चम्किलो बनाउनलाई वाटर कलरको केही चिजहरू हाल्ने चलन हुन्छ। एक नम्बरमा के गर्दैछ होला, इजे मो हाम्यान धेयो भन्छ, अहिले के गर्यो भने हुन्छ भन्दैछ।
सुरु
फुतुरो ब्रसले चाहिँ यो कलर लगाउने काम गर्दैछ।
मागामजेरुल छिरिया हामीले छिरिया दोयो
के गर्दैछ होला, माथिको मागाम छेरुल छिरादा भन्नु पर्यो, छिराहाम्यान देयो भन्नु पर्यो।
मागामजेरुल छिरिया छिरिया दोयो
जस्तै यहाँ के गर्यो भने हुन्छ भन्यो भने जवाफ के गर्नुपर्छ होला, यसो गर्यो भने हुन्छ भन्नु पर्यो। मागाम छेरुल छिरहाम्यान दोयो त्यहीँ लेखिदिएको रहेछ, दोयो भन्नु पर्यो। दुई नम्बरमा नि म आगो इस्सयो के गरिरहनु भएको छ भनौँ भने यो गर्दैछु भन्नु पर्यो है त। हुन्छ, के होला, मोक्चे काठमा चाहिँ फाइन खोसे खाल्डा भएको अथवा काटिएको ठाउँमा खोसी इस्स भनेको रहेछ है त।
होमुल
ज प्वाल भएको ठाउँहरू भएर के गर्नुपर्छ होला, होमुल मेउदाबाट गर्नु पर्यो।
मेउगु मेउगु 있어요. होमुल मेउगु 있어요.
के होला, मेउदाको पछाडि मेउगो इत्ताको पछाडि इसयो पछाडि लेखिदिएको रहेछ।
있어요.
ल अर्को यलफुङ्गी रहेछ, इजे म हल्कायो, अब के गर्ने होला, थोजाङ हान खागुनन प्राइमर दलिएको फर्निचरलाई यलफुङ्गिरो तातो पङ्खाले चुसेयो, खन्जो सिकिसयो भन्न पनि सकियो अथवा माल्लिसयो पनि भन्न सकियो। माल्लिँदा भनेको सुकाउनु, माल्लिसयो, खन्जो सिकिसयो भन्यो भने पनि हुन्छ है त।
말려 말려
के होला, त्यसलाई सुक्खा बनाउनुहोस् भन्नु पर्यो। मोल हेयादयो के गर्नुपर्छ भन्छ, साफो छिरुल हादा गर्दैछ। साफो छिरुल हादा भयो भने के गर्नुपर्छ होला, साफो छिरुल यहाँ चाहिँ के भन्छ, फेमेनुल मिकुरपके मान्दुरया देयो भनेको रहेछ। केले साफोसिल उरो भन्नु पर्यो है त। साफोसिल उरो फेमेनुल मेकुरपके मान्दुरया देयो भन्नुपर्छ। मिल्छ? के गर्यो भने हुन्छ भनेको रहेछ। अनि साफोरो भन्नु पनि सक्यो। के होला, खाक्सीले फेमेनुल, फेमन भनेको सतहलाई मेकुरपके मान्दुरया देयो, चिल्लो हुने गरी गर्नुपर्छ भन्छ। मेकुरपके भनेको हुने गरी भन्छ। अर्को मुन्फा भएछ असाध्यै गाह्रो। गाह्रो हो किन, असाध्यै गाह्रो लाग्ने विषय हो नि त यो है। ल के भन्छ होला, सबभन्दा पहिला चाहिँ नुनियाको आधा अनि उन्याको आधा र न्याको आधा भन्ने हुँदो रहेछ। के ठाउँमा प्रयोग गर्ने हो?
क्वेसन
इन्डाइरेक्ट स्पिच हो नि त है। सबैले गाह्रो हुन्छ गाह्रो हुन्छ भन्छन्, अनि गाह्रो भइसक्यो त्यो भएर गाह्रो छैन। के गर्नु पर्यो भने सुनिएको क्वेसनलाई अन्यत्र लगेर लगाउने बेलामा प्रयोग गरिने चिज हो भन्नु पर्यो। त्यसलाई धेरै गाह्रो रूपमा नलिने। के होला, सुनिएको अथवा कसैले बोलेको क्वेसनलाई, प्रश्नलाई अन्यत्र लगाएर यसो भनेर सोध्यो भनेर भन्नु पर्यो भने प्रयोग गर्ने चिज भयो। हुन्छ।
अप्रत्यक्ष कथनमा एक नम्बरमा के पढेको? दागो आधा। दागो आधाले के भन्छ होला?
नो भनेर भन्नु,
दागो आधाले भनिएको वाक्य चाहिँ के हुनुपर्छ? सूचना र जानकारीको मात्रै वाक्य हुनुपर्छ, हुन्छ। अनि त्यसको पछाडि के भन्छ? भनेर भन्नु भन्ने प्रयोग गर्नुपर्छ, भनेर भन्नु। दुई नम्बरमा रागो आधाले के भन्छ होला?
नुहोस् भनेर भन्नु,
नु भनेर भन्नु, हुन्छ। गर्नु भनेर भन्नु, खानु भनेर भन्नु, जानु भनेर भन्नु। ए र बी मध्ये कसैले गरिएको आदेशलाई अन्यत्र लगेर लगाउनु पर्यो भने रागो आधा प्रयोग गर्नु पर्दो रहेछ। तिन नम्बरमा अर्को एउटा के पढेको थियो?
औँ भनेर भन्नु,
जागो आधाले के भन्छ होला? औ भनेर भन्नु। कुनै काम संयुक्त रूपमा गर्नको लागि प्रस्ताव गरिएका वाक्यहरूलाई प्रस्तावमूलक वाक्यको रूपमा संयुक्त रूपमा गरौँ भनेर भन्यो भन्ने ठाउँमा प्रयोग गर्नु पर्थ्यो भने चार नम्बरमा आज हामीले पढ्दै गरेको चाहिँ न्यागो आधा हो। यसले चाहिँ के भन्छ होला? भनेर सोध्नु भन्छ है त। ल, भनेर सोध्नु भन्ने चाहिँ यसको चाहिँ के अहिलेसम्म चाहिँ भनेर सोध्नु हो, किनभने यहाँ के छ होला? दा छ। अब भनेर सोध्नुको पहिले सोधिसकेको कुरा अरू कसैलाई लगाएर लगाउनु पर्यो भने चाहिँ भनेर सोध्यो भन्नु पर्यो। ल, प्रयोग गर्ने तरिका अलिकति लेखौँ है त। प्रयोग गर्ने तरिका एक्सन भर्ब छ भने
न्यागो र नुन्यागो,
एक्सन भर्ब छ भने चाहिँ नुन्यागो आधा प्रयोग गर्नु भन्छ है त। नुन्यागो आधा प्रयोग गर्नु भन्छ। अनि क्वालिटी भर्ब छ भने चाहिँ कन्सोनेन्ट इन्डिङ छ भने उन्यागो आधा गर्नु, उन्यागो आधा गर्नु।
नुन्यागो,
अनि भवेलमा इन्डिङ छ भने चाहिँ न्यागो आधा प्रयोग गर्नु भन्छ।
न्यागो,
जस्तै के हुन्छ होला? जस्तै थप्ता छ भने के हुन्छ होला? धेरै गर्मी छ भनेर मैले क्वेसन सोधेँ भने के भन्न सकिन्छ होला? सन्सेङ निमी नमु थप्ताको पछाडि प्रयोग गर्नु पर्यो। अब थप्ता भनेको फाछिम भएको क्वालिटी भर्ब हो, के लेख्नुहुन्छ होला? थप उ न्यागो हुँदैन। जब भवेल बड व्याकरण सुरु हुँदैछ भने थौ न्यागो आधा, आधाको पछाडि चाहिँ हेसयो भन्न सकिन्छ है त।
न्यागो,
गर्मी छ भनेर भन्नुभयो भन्नु पर्यो, सोध्नुभयो भन्नु पर्यो। अनि यो हेसयोको ठाउँमा चाहिँ मुरबोधा पनि प्रयोग गरिन्छ, किनभने यो न्यागो आधा भन्नु भनेको नि सोध्नु हो, न्यागो मुरबोधा भनेको सिधै सोध्नु हो भन्न सकिन्छ भन्छ। अनि यहाँनिर पछाडि एउटा कुरा पनि लेखिदिएको छ, यी सबै चिजहरू मौखिक रूपमा बोलिएको भाषामा चाहिँ नु पनि हटाउने र उ पनि हटाएर सबैलाई न्यागो आधा प्रयोग गर्ने पनि गरिन्छ भनेर लेखिदिएको छ यो बुकमा है त। हुन्छ, यो चाहिँ पहिलाको बुकमा त्यस्तो लेखिएको थिएन, यसमा लेखिएको रहेछ। ल, के होला? सबभन्दा पहिला प्रश्न गरिएको वाक्य, एले बीलाई केही प्रश्न गर्दैछ, एले बीलाई केही प्रश्न गर्दैछ। अब यो वाक्यलाई यो एले लगे पनि बीले लगे पनि अथवा यो क्वेसन गरिएको कुरा यहाँ सीले भए पनि यो डीलाई लगेर सुनाउनु पर्यो यो मध्येको कसैले भनेदेखि यो व्याकरण प्रयोग गर्न सकिन्छ। यो इम्पोर्टेन्ट छ है त। के भनेको रहेछ? ए र बी मध्येको संवाद हुँदैछ, एले बीलाई क्वेसन गर्दैछ। अब यो क्वेसन गरिएको कुरा एले भनेर सोधे भन्न पनि पाउँछ, बीले चाहिँ एले मलाई यस्तो भनेर सोध्यो भन्न पनि पाउँछ, अनि सीले चाहिँ एले यसो भनेर सोध्दैछ भनेर भन्न पनि पाउँछ। तर लैजानु पर्यो चाहिँ कहाँ? डीसँग, जो डी चाहिँ यहाँ उपस्थित छैन। त्यस्तो अवस्थामा न्यागो आधा प्रयोग गर्नुपर्छ। अब वाक्य चिन्हको लागि कसरी प्रयोग गर्ने होला? जस्तै डब्लुएच क्वेसनहरू प्रयोग भएको हुन्छ न्यागो आधा प्रयोग गर्नुपर्ने ठाउँमा। डब्लुएच क्वेसन भनेको वे हुनसक्छ, अनु हुनसक्छ, अन्जे हुनसक्छ, अत्तके हुनसक्छ। त्यस्तो अवस्था छ भने त्यो अवस्थामा चाहिँ अरू कुनै नसोचिकन न्यागो आधा प्रयोग गर्नुपर्छ। किन होला? अन्जे वासयो। अब अन्जे प्रयोग गरिसकेपछि के हुन्छ? क्वेसन नै हुन्छ नि त है। अन्जे अनि के हो? वासयो वासुमनिका भनेर सोधिएको वाक्य चाहिँ अरू कसैलाई लगेर सोध्नु पर्यो भने के भन्नुहुन्छ? ल, मैले भने मेत्सियो वासयो, कति बजे आउनुभयो भनेर सोधियो। मेत भनेको पनि के हो? डब्लुएच क्वेसन हो। कति बजे आउनुभयो भनेर सोध्यो भने तपाईँले अन्त गएर भन्नु पर्यो त्यो वाक्यलाई के भन्नुपर्छ होला? सन्सेङ निमी मेत्सिए। अब ओदाको पछाडि प्रयोग गर्ने त हो नि, वासयको लागि सबै छोडिदिएर के गर्ने हो?
नुन्यागो,
ओदा मात्रै लिने हो। अब ओदा भनेको क्वालिटी भर्ब हो कि एक्सन भर्ब हो भनेर छुट्याउनु पर्यो। ओदा भनेको आउनु, एक्सन भर्ब हो। अब लिखितमा चाहिँ एक्सन भर्ब भयो भने ओनु न्यागो। अब हेसयो भन्न पनि सकिने भयो, मुरवासयो भन्न पनि सकिने भयो, किनभने हेसयो भन्नु र मुरवासयो भन्नु चाहिँ एउटै रहेछ। सरले कति बजे आउनुभयो भनेर सोध्नुभयो भनेको, जस्तै अन्जे छुलबाल हो भनेर सोध्दैछु मैले। अन्जे, अब डब्लुएच क्वेसन हो नि त है, अन्जे छुलबाल आधा प्रस्थान गर्नु, कहिले प्रस्थान गर्नुहुन्छ? यो वाक्य अब त्यो एन्सर दिने हो त होइन, हामी के पढ्दैछौँ होला?
सरले कहिले जान्छस् भनेर सोध्नुभयो भन्नु पर्यो भने के भन्नुपर्छ होला? सन्सेङनिमी अन्जे। अब छुलबाल आधाको अरू सबै छोडिदिएर छुलबाल आधाको आधा मात्रै लिनु पर्यो। छुलबाल आधा भने के गर्नु होला? प्रस्थान गर्नु। क्वालिटी भाव हो कि एक्सन भाव हो?
एक्सन हो।
एक्सन भाव हो। अब आधाको पछाडि हानुन्यागो मुरफासयो, हानुन्यागो हेसयो भन्नु पर्यो। ठिक छ। अब क्वालिटी भावमा एक दुईवटा जाउँ त। जस्तै के होला? ल मुगवयो भन्नु पर्यो। यी खाबाङन मुगवयो। ल मैले सोधेँ के होला, यो झोला गरुङ्गो छ। अब मुगप्तालाई प्रयोग गर्नु पर्यो। अरू कसैलाई लगेर सरले यो झोला गरुङ्गो छ भनेर सोध्नुभयो भन्नु पर्यो भने के भन्नुहुन्छ होला? सन्सेङनिमी यी खाबाङन मुगप्ताको पछाडि मुगउन्यागो मुरबस्सयो।
मुगाउन्याको।
यो झोला गरुङ्गो छ भनेर सोध्नुभयो भन्नुभयो। ब फुलग्युचिक मात्रै भयो। अर्को एउटा मल्दाको पछाडि प्रयोग गरेर हेर्नुहोस् त। जस्तै मैले तपाईँलाई सोध्दैछु छिबी मरयो, घर टाढा छ, अब तपाईँले गएर अरू कसैलाई भन्नु पर्यो, के भन्नुपर्छ होला? सन्सेङनिमी छिबी। अब मल्दाको पछाडि प्रयोग गर्नुहोस् त।
मन्याको।
अब यहाँ हेर्नुहोस् है त, फेरि के हुँदैछ होला?
मन्याको।
नबसको व्याकरण आउँदैछ है त। अब म नबसको व्याकरण आयो भने के गर्नुपर्छ होला?
मन्याको।
र चाहिँ हटाउनु पर्छ। के लेख्ने रहेछ? अब भवेल एन्डिङ भएपछि म न्यागो मुरबासय, म न्यागो हेसयो। अब म न्यागो हेसयो भन्ने ठाउँमा आयो भने चाहिँ जस्तै यो म न्यागो हादाको पछाडि हेसयो आयो भने यसको सर्ट फर्म चाहिँ के लेखिन्छ अरे भने यो सबै चिजलाई काटिन्छ, यसको पछाडि चाहिँ इ गरिन्छ। त्यो भएर अब यो दागो आधामा चाहिँ यसरी देयो गरिन्छ, रागो आधामा चाहिँ रेयो गरिन्छ, जागो आधामा जेयो गरिए जस्तै न्यागो आधामा चाहिँ यो दुईवटा चाहिन्छ है त।
जे हो। ने ने हो।
यो डबल एच वाला नेको पछाडि यो गरिन्छ। ल सन्सेङनिमी खाने हो। अब के हुँदो रहेछ? सरले जानु भनेर भन्नुभयो भन्ने ठाउँमा प्रयोग गरिँदो रहेछ। ठिक छ। अब यो चाहिँ छुट्याउन सबभन्दा सजिलो हुन्छ जस्तो लाग्छ मलाई। भयो मेडम, के बाँकी छ? यो चाहिँ छुट्याउन सजिलो हुन्छ, न्यागो आधाको वाक्य चाहिँ छुट्याउन सजिलो हुन्छ, अरूलाई चाहिँ अलिक गाह्रो हुन्छ। जस्तै गाह्रो भन्दा धेरैवटा मिल्ने ठाउँमा पनि एउटै वाक्यहरू प्रयोग गरेको हुन्छ। जस्तै सरले चिया, अब के हुन्छ होला? खाउँ भनेर भन्यो भने भन्न पनि मिल्छ, मिल्छ मिल्दैन होला? खानु भनेर भन्यो भन्न पनि मिल्छ, मिल्छ मिल्दैन? अनि आफैले खाएको कुरा बताएको छ भने चाहिँ खान्छु भनेर भन्यो भन्न पनि मिल्छ। तर न्यागो आधा प्रयोग गर्नको लागि चाहिँ डब्लुएच क्वेसन जस्ता केही चिजहरू चाहिँ त्यसमा जोडिएर आएको हुन्छ र अलि छुट्याउनलाई सजिलो हुन्छ। किनभने जस्तै अन्जे भन्न सक्छ, अदि भन्न सक्छ, अनु भन्न सक्छ, हुन्छ, म्याथ भन्न सक्छ, हुन्छ नि, म्याथ पनि हुन्छ नि त होइन? म्याथ भयो भने म्याथसी चुल्बा, म्याथसी भन्ने बित्तिकै कति बजे भन्ने आउँछ, कति आउने बित्तिकै चाहिँ फेरि के हुन्छ होला? डब्लुएच क्वेसन हो, त्यो भनेको क्वेसनै गरेको हुनसक्छ। नुगुराङ हुनसक्छ, नुगु आगो हुनसक्छ, हुन्छ, वे हुनसक्छ, हुन्छ। यस्ता शब्दहरू आयो भने अलि सजिलो हुन्छ। ल अलिकति अगाडि जाउँ है त। नुन्यागो न्यागो हादानन थोङसा यङयङसाए पुच्छा के हुँदो रहेछ? क्वालिटी भर्बसँग एक्सन भर्बसँग दुवैसँग जोडिएर थारुन साराम यी छिलमुनान, अरू मान्छेहरूले छिलमुनान नेयङ प्रश्न गरिएको विषयलाई चाहिँ छन्दाल हाल्थे। छन्दाल हाल्दा भनेको एक ठाउँबाट अर्को ठाउँमा हस्तान्तरण गर्नु, पुर्याउनु भन्छ।
पुर्याउनु।
अन्य ठाउँमा पुर्याउने बेलामा प्रयोग गरिन्छ। कसैले क्वेसन गरेको वाक्यलाई अन्यत्र लगेर पुर्याउने बेलामा प्रयोग गरिन्छ। यहाँ थोङसासँग मात्रै लेखिएको छ। अनि अर्को के होला? इत्ता अप्तासँग पनि हुँदो रहेछ है त। हुन्छ, इत्ता अप्ता पनि के हो? एक्सन भर्बकै रूपमा लिइन्छ, तर एक्सन चाहिँ होइन। अनि यङयङसामा फाचिम छ भने यसो गर्नु, छैन र लमा फाचिम छ भने न्यागो आधा मात्रै प्रयोग गर्नु भन्छ। यता पछाडि लेखिएको कुरा माराल्तेन भन्ने बेलामा, बोल्ने बेलामा भनेको नि, बोल्ने बेलामा चाहिँ नुनियागो उन्यागो थेसिने को सट्टामा न्यागो रुल सायङ हागितो हान्दा, हागितो हान्दाले चाहिँ के भन्छ होला? ने पनि गरिन्छ भनेको। त्यसको मतलब त्यही गरिन्छ भन्न खोजेको हो त, पनि गरिन्छ भन्न खोजेको। अब उन्यागोको ठाउँमा न्यागो आधा नै हुँदो रहेछ, नुन्यागोको ठाउँमा न्यागो आधा पनि हुँदो रहेछ। अनि क्वालिटी भर्बमा फाछिम नभएको अवस्थामा त सिधै के गरिन्छ होला? न्यागो आधा नै गरिँदो रहेछ। भनेको यो नु लागेको ठाउँमा पनि न्यागो गरिन्छ, उ लागेको ठाउँमा पनि न्यागो गरिन्छ। अब न्यागो त आफै न्यागो छ भनेको बोल्ने बेलामा सबै ठाउँमा न्यागो आधा मात्रै प्रयोग गर्न सकिन्छ भन्न खोजेको होइन त। बोल्ने बेलामा एक्सन भर्ब क्वालिटी भर्ब फाचिम छ छैन कुनै ठाउँमा पनि सबै ठाउँमा न्यागो आधा मात्रै लागेर बोल्न सकिन्छ भनेको रहेछ। आगोङसीगा नान्थे अन्जे, अब यही भन्न खोजेको है त। अन्जे आएपछि के हुने भयो? त्यो क्वेसन गरेको हो भन्न पर्यो। अन्जे खोयाङे गाउँमा, अब खादाको पछाडि खानियाको मुरसयो। अब यो न बोलीचालीको भाषा नहुने हो भने चाहिँ खादाको पछाडि के लेख्नुपर्छ होला? खादाको पछाडि खानु न्यागो गर्नु पर्थ्यो, त्यसो नगरिकन यो बोलीचालीमा चाहिँ सबैमा न्यागो आधा प्रयोग गरिन्छ भन्ने कुरा हो। फुवाङसीगा छिगम अदिए इत्ता, अब क्वेसन गरेको नि त हैन, अदिए भनेको, अब अदि भनेको त कहाँ हो, डब्लुएच क्वेसन हो, वेयर भन्नु खोजेको, अनि त्यो भएर अदिए। अब इत्ता भनेको हुनु, इत्ता अप्तासँग सधैँ के प्रयोग गर्नु, नुनियाको हादा प्रयोग गर्नु। अदिए इनुन्यागो हेस्सयो भनेको छ। नेपालीमा वाक्य यो फुल वाक्य भन्नु पर्यो भने के भन्नुहुन्छ होला? पुवाङजीले अहिले कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो, कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। आकाङ्क्षीका फानिसी, फानिसी भनेको अन्तिम कलर गर्ने हुन्छ, कलर गरिसकेपछि त्यसलाई के होला, चम्किलो बनाउनलाई प्रयोग गरिने रङ हो। फानिसिरुल अन्जे कहिले छुमुन आधा रहेछ है त। अब अन्जे भनेर आयो भने के होला, कहिले छुमुन आधा अर्डर गर्नु, कहिले अर्डर गर्नुभयो भनेर भन्यो भन्नु पर्यो। छुमुन हानु न्यागो मुरसो, कहिले अर्डर गर्ने भनेर सोध्नुभयो भन्नु पर्यो। फान्जाङनिम के छ, फान्जाङनिमले चाहिँ मोक्चे ए मन्जिरुल था, काठको धुलोहरूलाई चाहिँ सबै थल्दाको पछाडि थरन नुन्यागो हास्यसयो भनेको रहेछ। थल्दाको पछाडि थरन नुन्यागो है त, थल्दा भनेको कहिले सफा गर्नुभएको थियो भनेको रहेछ। यसको मुख्य वाक्य चाहिँ के हो, फान्जाङनिमले के भन्नुभएको थियो होला यो वाक्यमा? फान्जाङनिमले चाहिँ के भन्नुभएको रहेछ भने, ल फान्जाङनिमले बोलेको वाक्य चाहिँ के थियो भने मोक्चे, मोक्चे ए मन्जिरुल था, थल्दाको पछाडि, थल्दा भनेको चाहिँ टकटकाउनु, थर असयो भनेर सोध्नु भएको रहेछ है त। ल फान्जाङनिमले चाहिँ काठको त्यो के होला फलेकमा चाहिँ धुलो कहिले झार्नु भएको थियो भनेर सोध्नु पर्यो। अब त्यो क्वेसन चाहिँ अन्यत्र लगाएर लगाउनु पर्यो भने काठको फलेकको धुलो कहिले झार्नु भएको थियो भनेर सोध्नु भयो भन्ने ठाउँमा प्रयोग गर्नु पर्यो। ल तल के लेख्दैछ होला, फोगिवा खाच्ची मुन्जाङुल फाकुसेयो। उदाहरणमा जस्तै वाक्यलाई फाकुदा भनेको परिवर्तन गर्नुहोस्, के लेख्छ होला, मुसुनसेक पेन्टेरुल सकया देयो भन्छ। कुन चाहिँ कलरको मुसुनसेक, कति कति छिटो त अनि छक्क परे म त। ल के लेख्छ होला, मुसुनसेक पेन्टेरुल सकया देयो भन्छ। कस्तो, अब मुसुन आएपछि डब्लुएच क्वेसन हो नि त हैन, डब्लुएच आयो भने त्यो क्वेसन फर्ममा छ भन्नु पर्यो। कस्तो कलरको कलरलाई चाहिँ घोल्नुपर्छ भनेर लेखेको रहेछ। मुसुनसेक पेन्टेरुल सकया देनुन्यागो यसो, कस्तो कलरको कस्तो रङहरूलाई चाहिँ घोल्नुपर्छ भनेर सोध्नुभयो भन्छ। ल यो चारवटा तपाईँहरूले गरेर लिएर आउनुहोस्। के छ, होमुल मुवासुरो मेवा, होम भनेको खाल्डो केले पुर्ने भनेर सोधेको रहेछ। हुन्छ, अब केले पुर्ने भनेर सोध्नुभयो भन्नु पर्यो। हुन्छ, अर्को के होला, लोल्लरुल अदि, अदि भनेको के होला, अब यही भनेको नि मुवात भनेको कहाँ, अदि भन्छ, अदि भन्छ, अन्जे भन्छ, यी सबै डब्लुएच क्वेसन होइन नि त। डब्लुएच क्वेसन आउने बित्तिकै चाहिँ अप्सनमा पनि जस्तै यही ठाउँमा चाहिँ यही दिने त हो नि, तपाईँहरूलाई क्वेसन दिने भनेको यही त हो। ल यही यो यति चाहिँ खाली ठाउँ राख्ने अनि अप्सनमा लेख्ने त हो नि है त। दागो हाता रागो हाता प्रयोग गर्ने हो। अब यो ठाउँमा चाहिँ के छ होला, मुसुन छ। मुसुन भएपछि त अरू केही सोच्नै पर्दैन हुन्छ, तर सबै ठाउँमा त्यस्तो चाहिँ हुँदैन, तर प्रायः जस्तो चाहिँ डब्लुएच क्वेसन हुन्छ, त्यो भएर ख्याल गर्न सकिन्छ। ल आजलाई यति गरौँ है त। 4 दिन।